म आलुबारीमा जन्मिएँ। म आमाको पेटमा 7 महिना हुँदा मेरो बुवा बित्नु भएको। मेरो बुवा मैले देखिनँ। अनि त्यसपछि बुवा त ब्रिटिस लाउरे, त्यो बेलाको ब्रिटिस लाउरे। हामी त्यति धनी पनि थिएनौँ त्यति बेला। अब हाम्रो 5 दाजुभाइ। अनि हामी पछि पोखरा झऱ्यौँ। पोखरा झरेर हामी अब त्यस्तो बोर्डिङ, त्यो बेला बोर्डिङ थिएन हाम्रो पालामा। हामी यस्तो बोरा लिएर स्कुल पढ्थ्यौँ, सरकारी स्कुल एउटा बोरा स्कुल भन्ने थियो बगरमा। अनि हामी, म भनौँ न, अब म कान्छी छोरी, यस्तै बोरा सोरा बोक्ने, भुइँमा बस्ने, पढ्ने, त्यस्तो गरी गरी एसएलसी सेसएलसी पास गरेँ। पिएन क्याम्पससम्म पढेँ। उहाँ गण्डकी खोलामा गएर गिट्टी कुट्थेँ, गिट्टी कुटेर बेच्थेँ होइन। अनि मेरो औँलाहरू पुरै निलो हुन्थ्यो क्या, त्यो गिट्टी कुट्दा त्यो फलामको घनले त्यस्तो गर्थेँ। अनि त्यो बेला टिबेटनहरूको ऊन काट्ने एकदमै फेसन भएको थियो त्यो बेला पोखरामा।
हजुर।
टिबेटनहरूको ऊन कारखाना हुने, अनि सबैले यसरी ऊन काट्थ्यो। मैले पनि ऊन काट्थेँ कि स्कुल जाँदा जाने, स्कुल नजाँदा कहिले गिट्टी कुट्न जाने, कहिले ऊन काट्ने। अनि यहाँ यत्रो प्वाल हुने गरेर ऊन काट्थेँ कि मैले त्यो ब्रसले यसरी तान्दा।
हजुर।
त्यस्तो गरी गरी मैले फिल्म हेर्थेँ होइन, नयाँ नयाँ फिल्महरू के सुरु भए रिलिज भएको छ। अनि त्यस्तै गरी गरी मैले ट्युसन लिएँ। एसएलसी त्यस्तै गरेर पास गरेँ। त्यो बाबाको मुख हेर्ने दिनमा सबैले फोटो राख्छ नि बुवाको बाबाको, त्यो दिन चाहिँ मलाई अलिकति नरमाइलो लाग्छ। मैले पनि ब्ल्याक एन्ड व्हाइट मेरो बाबाको फोटो अब दिदीहरूले राखिरहेको हुँदो रहेछ नि त, त्यो फोटो टाँसेर एउटा बाबाको स्ट्याटस लेख्छु। म त कहिलेकाहीँ त लाग्छ म सहयोग गर्नलाई जन्मेको हो कि जस्तो लाग्थ्यो क्या। मैले एकदम राम्रो काम गर्दै थिएँ होइन। अब बेलायत 25 वर्ष बसेर नि मैले अहिले काठमाडौँ पोखरामा मैले एक हात जग्गासम्म किनेको छैन। मैले जापान बसेर बनाएको घर नि मैले बेच्या हो। त्यो कति भिडियोहरू बनाउनु भएको छ रोशन श्रेष्ठ भन्ने भाइले होइन, त्यो घरको बारेमा। र म एकदमै सहयोग गरिरहने मान्छे। अनि बिचमा मलाई धेरै मान्छेहरूले खुट्टा तान्न थाले कि।
हजुर।
अनि त्यसपछि अब मैले के भने यो समाजसेवा चाहिँ अब्जस काम रहेछ, उल्टो आफूले सहयोग गर्नु छ, दुखी पीडितहरूको अभियान गरिदिनु छ, पहल गरिदिनु छ। त्यसमा 3 लाख उठ्यो भने आफूले 50,000 थपेर उल्टो धन झन् ठुलो रकम गरेर दिनु छ। अनि मलाई बिचमा खुट्टा तान्नेहरू धेरै आए। त्यसपछि मलाई चाहिँ मन मऱ्यो। अनि त्यसपछि मैले यो दुखी गरिब भनेर यो अभियान गर्ने, त्यो बिरामीहरूको फोटा टाल्ने, अभियान चलाउने, लाइभमा आउने, यस्तो मैले गर्न छोडेको अहिले 4 वर्ष भइसक्यो होइन। लगभग यति उति भनिरहँदा फेरि होइन त्यति अब ठ्याक्कै हिसाब बोकेर म आएको छैन होइन। अब सहयोग गर्न थालेको त फेसबुकको जन्म कति भयो त्यति नै भयो मैले सहयोग गर्न थालेको। अब सहयोग भनेको मैले 5 लाखसम्म हो म्याक्सिमम् होइन, मिनिमम भनेको 10,000 हो। अब कति गर्यो गर्यो अब त्यो थाहा छ, भनिरहन परेन।
हिसाब गर्नुभएको छैन?
गरे अब लाग्छ धेरै गरे जस्तो लाग्छ, ठ्याक्कै यति भन्दाखेरि फेरि यो अलिकति रिसाउँदो रहेछन् क्या मान्छेहरू।
हैन, गरेको कुरा त के भएर
अब ठ्याक्कै यति भनेर ब्याङ्क स्टेटमेन्ट निकालेर ल्याएर देखाउन सक्यो भने अनुमानित त गरिसक्यो होला नि भाइ, यत्रो वर्षमा 2-3 करोड त गरिसक्यो होला नि, घरै बेचिसक्यो।
अनुमानित।
अनि जीवनसाथी भनेको जसले जसलाई बुझ्न सक्यो, जसले दुःख सुखमा साथ दियो, यो जात त्यो जात मतलब भएन, यो अन्तर्जातीय त्यो इन्टरजातीय त्यो मतलब हुँदैन कि भाइ। 2 दिनको जिन्दगी हो, आखिर मरेर जाने शरीर हो, बाँचुन्जेल ह्याप्पी हुन पर्यो। मलाई चाहिँ रविको इन्टेन्सन चाहिँ राम्रो हो होइन। अब यो पत्रकारिताले मात्र समाज सुधार्न सकिँदैन, देशमा परिवर्तन गर्न सकिँदैन। अब म पनि एउटा होइन युवा पार्टी गरेर देशलाई केही गर्न पर्यो भनेर आउनुभएको त्यो एकदम सही छ। क्रेज पनि रविकै बढी छ है फेरि जे भने पनि। तर गल्ती छ भन्नेहरू अब पक्ष विपक्ष हुन्छ नि त। एमाले, काङ्ग्रेस, माओवादीहरू जसले नि आफ्नो पार्टीलाई महत्त्व दिन्छ भन्छन् नि मलाई। अब सिधै भनौँ न फेरि घन्टीको प्रवक्ता भन्छ, रवि कि कान्छी बुढी हो भन्छ, रविको बुढीले यति साह्रो लेख्दैन, ईशाले लेखा लेखे जो कान्छी बुढी हो भन्छ। घन्टे प्रवक्ता, विदेशी प्रवक्ता भनिरहेको हुन्छ। मान्छेले भन्छ नि एक दुईजनाले, अब राष्ट्रपति ईशा गुरुङ बन्नुपर्छ, अब ईशा गुरुङ 84मा उठ्नुपर्छ भने त्यो व्यङ्ग्यात्मक दिन्छ क्या साइकाजिम। म बुझिरहेको हुन्छु नि, मलाई थाहा छ नि तिमीहरूले मलाई उक्साएको। नेभर लेखेर राख्नु, ईशालाई 10 तोलाको सुनको ढिक्का दिन्छु, तँ यो पार्टीमा आइज भने पनि नो नो।
ल दिदी, नेपालमा स्वागत छ है तपाईँलाई।
Thank you भाइ, धन्यवाद।
के छ, कति दिनको लागि आउनुभयो नेपाल
2 हप्ता।
जम्मा?
छुट्टी पाउँदैन, लामो छुट्टी कम्पनीले दिँदैन।
के छ नि दिदी यो 2 हप्ताको योजना?
घुम्ने, खाने, रमाउने, तपाईँहरूसँग इन्टरभ्यू दिने, त्यही हो, केही छैन त्यस्तो ठुलो।
कहिले हिजो आउनुभएको होइन?
हजुर।
आज यहाँ हुनुहुन्छ, भोलि
पोखरा बिहान 9 बजेको फ्लाइट छ।
को को हुनुहुन्छ दिदी पोखरामा?
पोखरामा ठुल दिदी, हजुरले भेट्नु भएन अघि, ठुल दिदी, आमा अनि बुहारी छ, भाइको विशेष।
नेपाल आउँदा चाहिँ कस्तो लाग्छ दिदी बेलायतबाट?
ए नेपाल आउँदा त भुइँमा खुट्टा हुन्न खुसीले, त्यो फेसबुकै हेर्दिनँ म त, खुसी भएर क्या। वर्षमा एकचोटि आउने हो नि त। आउनु अघि 3-4 दिनदेखि निन्द्रा लाग्दैन भाइ, कहिले नेपाल जाने भनेर।
त्यस्तो हुन्छ।
त्यो म स्पेन गएँ, जापान गएँ नि होइन अस्ति भर्खरै, त्यस्तो खुसी भएको थिएन कि त्यता जाँदा। तर नेपाल आउनेको खुसी, ओ my God, आफ्नो जन्मभूमि हो नि त, कस्तो माया लाग्छ नेपालको। अब नेपाल जाने नेपाल आउने भन्ने कुरा त विश्व जिते जस्तो हुन्छ। कति स्ट्याटस लेख्छु त नेपाल जाने भन्ने बेला।
जस्तो विदेशमा बस्दाखेरि नि सबैभन्दा बढी मिस हुने कुरा चाहिँ के हुन्छ दिदी नेपालको?
नेपाली फुड होइन, अनि नेपाली साथीभाइ, अनि नेपालको ठाउँहरू, सुन्दर दृश्यहरू।
त्यसैले गर्दा नि वर्षमा एकपल्ट चाहिँ
आएकै हुन्छु।
अरू जतासुकै जेसुकै गरे पनि गए पनि नेपाल आउँदाको मजा छुट्टै छ।
एकदम गजब हुन्छ।
कति वर्ष भयो दिदी बेलायत जानुभएको, सेटल हुनुभएको?
म 25 वर्ष भयो बेलायत गएर बस्न थालेको।
त्यति बेलाको उद्देश्य के थियो त्यहाँ जानुको?
अब पढेर डक्टर वकिल, म वकिल लिएर पढे हो पिएन क्याम्पस पोखरामा।
हजुर।
त्यति राम्रो पढ्न सकिएन, अनि हल्का फुल्का ब्युटी पार्लर पनि चलाउँथेँ। अनि म एउटा सानो बोर्डिङमा, नदीपुर बोर्डिङमा सानो सानो नानीहरूलाई पनि पढाउँथेँ।
हजुर।
त्यति राम्रो कमाइ थिएन क्या। अनि त्यति बेला बजार के भन्छ विदेश जाने लहर चलेको थियो, हङकङ आइडी बनाएर जापान जाने यस्तो लहर थियो, अनि युके पनि जाने लहर थियो।
हजुर।
म त्यो बेला जापान पुगेँ खास होइन। अनि जापानबाट 11 वर्ष काम गरेपछि म नेपाल फर्केँ। नेपाल बस्न सकिएन, काम पाइएन, अनि युके गएको हो। अब यही रोजगारीको सिलसिलामा गएको हो।
जस्तो दिदीको बाल्यकालबाट जाउँ न, बेलायत जानुभएको कारण त भन्नुभयो होइन, बाल्यकाल कस्तो थियो, को को हुनुहुन्थ्यो घरमा?
मेरो बाल्यकाल त एकदमै मैले लेखिसकेको थिएँ पार्ट 3 भनेर, मेरो आफ्नो हेर्ने कथा जस्तै मेरो एउटा स्टोरी भनेर लेखिसकेको थिएँ। 2-3 जना अनलाइनहरूले पनि त्यो मेरो समाचार छापिसकेको थियो। अस्ति 8-9 महिना अघि मात्र हो। मेरो बाल्यकाल अब हामी चाहिँ कास्कीको होइन, गाउँमा म आलुबारीमा जन्मिएँ। म आमाको पेटमा 7 महिना हुँदा मेरो बुवा बित्नु भएको। मेरो बुवा मैले देखिनँ। अनि त्यसपछि बुवा त ब्रिटिस लाउरे, त्यो बेलाको ब्रिटिस लाउरे। हामी त्यति धनी पनि थिएनौँ त्यति बेला। अब हाम्रो 5 दाजुभाइ। अनि हामी पछि पोखरा झऱ्यौँ। पोखरा झरेर हामी अब त्यस्तो बोर्डिङ, त्यो बेला बोर्डिङ थिएन हाम्रो पालामा। हामी यस्तो बोरा लिएर स्कुल पढ्थ्यौँ, सरकारी स्कुल एउटा बोरा स्कुल भन्ने थियो बगरमा। अनि हामी, म भनौँ न, अब म कान्छी छोरी, यस्तै बोरा सोरा बोक्ने, भुइँमा बस्ने, पढ्ने, त्यस्तो गरी गरी एसएलसी सेसएलसी पास गरेँ, पिएन क्याम्पससम्म पढेँ। अनि बिचबिचमा हामी त्यति धेरै दाजु दिदीहरू पनि विदेश जानुभएको थिएन, सबै त्यति धेरै परिवार बसेर खानालाई, आमा विधवा होइन, त्यो बाउको पेन्सनले त्यत्रो 4-5 जनालाई पुग्थेन नि त।
हजुर।
अनि मलाई चाहिँ आमासँग ट्युसन पढ्ने चलन थियो क्या, यस्तो बिचबिचमा जाँचहरू एक्जामहरू आयो भने ट्युसन पढाउने चलन थियो नि त।
हजुर।
त त्यो पैसा आमासँग माग्न मलाई एकदमै कस्तो गिल्टी हुन्थ्यो क्या। अनि म उहाँ गण्डकी खोलामा गएर गिट्टी कुट्थेँ, गिट्टी कुटेर बेच्थेँ होइन। अनि मेरो औँलाहरू पुरै निलो हुन्थ्यो क्या, त्यो गिट्टी कुट्दा त्यो फलामको घनले त्यस्तो गर्थेँ। अनि त्यो बेला टिबेटनहरूको ऊन काट्ने एकदमै फेसन भएको थियो त्यो बेला पोखरामा।
हजुर।
टिबेटनहरूको ऊन कारखाना हुने, अनि सबैले यसरी ऊन काट्थ्यो। मैले पनि ऊन काट्थेँ कि स्कुल जाँदा जाने, स्कुल नजाँदा कहिले गिट्टी कुट्न जाने, कहिले ऊन काट्ने। अनि यहाँ यत्रो प्वाल हुने गरेर ऊन काट्थेँ कि मैले त्यो ब्रसले यसरी तान्दा।
हजुर।
त्यस्तो गरी गरी मैले फिल्म हेर्थेँ होइन, नयाँ नयाँ फिल्महरू के सुरु रिलिज भएको छ। अनि त्यस्तै गरी गरी मैले ट्युसन लिएँ। एसएलसी त्यस्तै गरेर पास गरेँ। पिएन क्याम्पस पढेँ। त्यस्तै त्यो पिएन क्याम्पस पढ्दा नि एकदमै हडताल हुन्थ्यो क्या त्यो बेला।
हजुर।
त्यो त्यति राम्रो पढाइमा त्यति ध्यान जान्थेन, खालि हडताल आन्दोलन हुन्थ्यो, औँसु ग्यासहरू छरिन्थ्यो होइन। त्यति बेला अर्कै माहौल थियो। अनि विदेशै जाने भनेर त्यस्तै त्यस्तै बाल्यकाल त्यसरी बित्या हो।
जस्तो दाजुभाइ चाहिँ 5 जना, दिदीबहिनी चाहिँ?
दुईजना।
ए, तपाईँ र तपाईँको दिदी।
अँ।
जस्तो अब बुवाको हुन्छ नि अभाव त हुँदा त केही होइन जस्तो लाग्छ होला होइन, तर नहुँदाको पीडाहरू हामी सुन्छौँ कि तपाईँलाई त्यो कुनै दिन त्यस्तो फिल भयो दिदी?
अँ। अँ। त्यो बाबाको मुख हेर्ने दिनमा सबैले फोटो राख्छ नि बुवाको बाबाको, त्यो दिन चाहिँ मलाई अलिकति नरमाइलो लाग्छ। मैले पनि ब्ल्याक एन्ड व्हाइट मेरो बाबाको फोटो अब दिदीहरूले राखिरहेको हुँदो रहेछ नि त, त्यो फोटो टाँसेर एउटा बाबाको स्ट्याटस लेख्छु।
त्यो बेला चाहिँ नि जति बेला दुःख थियो, सङ्घर्ष थियो, त्यो बेला बुवा भइदिएको भए हुन्थ्यो होइन भन्ने खालको क्षण कुनै दिदी?
बुवा भइदिएको भए भन्ने चाहिँ मलाई आएन होइन, तर मेरो आमाले यति सानो सानो हामी यति धेरैलाई कसरी हुर्काउने होला, हामीले आफैले आमालाई सकभर होइन फिल्म हेर्ने पैसाको टिकट काट्न 5 रुपियाँ 3 रुपियाँ नि माग्न अप्ठ्यारो लाग्ने के, त्यही भएर आफैले गर्नुपर्छ आफूले। अहिले पनि मेरो आमाले बेला बेला भन्नुहुन्छ, मेरो कान्छी छोरी त एकदम बहादुरी हो, यसले जिन्दगीमा मलाई दुःख दिएन, यसले जिन्दगीमा जति नक्कल पारे पनि मसँग कहिल्यै पैसा मागेन, आफै रक्सी बेचेर हुन्छ कि ऊन काटेर हुन्छ कि गिटी कुटेर हुन्छ कि, अनि त्यो मोरिया टोलमा नेवारहरूको घर ढलान, सुन पसलेहरूको ढलान हुन्थ्यो क्या, त्यहाँ म ढलानमा काम गर्न जान्थेँ क्या, ढलान टाउकोमा त्यो कराई राखेर। अनि हाम्रो आमाले त्यो बेला गाली त गर्थ्यो, ए किन यस्तो गरेको किन उस्तो गरेको, छिमेकीहरूले कुरा काट्यो यस्तो यस्तो भन्छ भन्थ्यो। अनि मैले तपाईँसँग पैसा माग्न अप्ठ्यारो लाएर आमा म यस्तो गरेको, मैले नराम्रो काम गरेँ होइन, कसैको चोरेको लुटेको छैन, म खुसी छु, मैले गरेँ, त्यही पैसाले म फिल्म हेर्छु, नक्कल पार्छु, नयाँ लुगा लगाउँछु, अनि के भयो त भन्थेँ क्या मैले। अनि आजकल आमाले बेला बेला भन्नुहुन्छ, मेरो कान्छी छोरीले नै हो मलाई हेर्ने, अनि पहिला सबभन्दा यिनीहरू सानो सानो हुँदा मेरो कान्छी छोरीले कहिले मलाई 1 रुपियाँ मागेन, यसले कसरी क्याम्पस पढ्यो, कसरी एसएलसी दियो, यसले कसरी होइन विदेश कति गयो, यसले मलाई एक सुको मागेन, यो आफै दुःख गरेर गयो भन्नुहुन्छ बेला बेला।
भनेको बुवा ब्रिटिस लाउरे होइन, पेन्सन त आउँथ्यो तर ठुलो परिवार भएकोले त्यसले पुग्दैन थियो।
त्यति धनी थिएन नि त हामी, त्यो बेलाको लाउरेहरू धनी थिएन नि त। अहिले पो पेन्सन बढाएको छ, युके जान पाउँछ, बालबच्चाहरू सबै लान पाउँछ। अहिलेका ती लाउरेहरू अहिले धनी छन्, तर त्यो बेलामा होइन 50 वर्ष अगाडितिर होइन, अब मै बढी भइसक्यो, अब छैन, अब बुवालाई कहिले देखाएको छैन, त्यही भएर त्यही बुवाको मुख हेर्ने दिनमा चाहिँ अब नदेखेको मान्छे अब कसरी माया केही थाहा हुँदैन क्या।
तपाईँको 7 महिना हुनुहुन्थ्यो होइन तपाईँ?
पेटमा रे, आमाको पेटमा 7 महिना हुँदा,
ए भनेको तपाईँ त जन्मिनु पनि भएको थिएन।
म आमाको पेटमा 7 महिना हुँदा बुवा बित्यो अरे कि, म जन्मेकै थिएन नि, 9 महिनामा बच्चा जन्मिन्छ नि होइन र नर्मली त। त्यही हो बाल्यकाल, धेरै भनिरह्यो भने कुरा लामो हुन्छ, सर्टकटमा यति हो।
त्यही त, जे होस् जुन आजको ईशा गुरुङ हुनुहुन्छ त्यो विगत हेर्ने हो भने त्यो सङ्घर्ष र त्यो मेहनत परिश्रमले आज यहाँसम्म हुनुहुन्छ।
हो नि, हो त्यही भन्नुपर्छ। नबुझ्नेहरूले त अब ए गोरा अब यस्तो यस्तो विदेश पैसाको लागि यस्तो यस्तो भन्छन् नि, तर मान्छेलाई उसको किताब चाहिँ नि मान्छेले पुरा नपढी थाहा हुँदैन क्या, पहिलो पान्ना हेर्दा त्यतिकै जज गर्न मिल्दैन कसैलाई। म अहिले सुखी छु खुसी छु भनेर मेरो विगत बिर्सनु नि, म कसरी दुःख गरेँ, म कसरी अहिले यति ह्याप्पी लाइफ छु, तर म विगतमा कति दुःखी थिएँ, कति सङ्घर्ष गरेँ, मेरो पनि दिन आउँछ भनेर मैले नि त्यो दिनहरू सपनाहरू सोचेको हो नि त।
जस्तो
तर I'm happy now, अहिले खुसी छु
भनेको सङ्घर्ष पछाडिको सफलता
भन्नुपर्छ। अब म ठुलो नेता डक्टर पाइलट नभए पनि होइन, म अहिले जहाँ छु मैले विगतमा धेरै दुःख गरे हो। अब कर्मले मलाई बेलायतको होइन गोरासँग मेरो कर्मले जोडे पनि मेरो आफ्नो दुःख त छँदैछ नि।
सायद त्यही आफूले भोगेको दुःख कष्टले नै गर्दा होला होइन, यो नेपालमा जति पनि दुखी पीडितहरूलाई तपाईँ सहयोग गर्नुहुन्छ नि, त्यो आफ्नो विगतले पनि छुन्छ होला होइन दिदी?
हो नि। छुन्छ, किनभने म त कहिलेकाहीँ त लाग्छ म सहयोग गर्नलाई जन्मेको हो कि जस्तो लाग्थ्यो क्या। मैले एकदम राम्रो काम गर्दै थिएँ होइन। अब बेलायत 25 वर्ष बसेर मैले अहिले काठमाडौँ पोखरामा मैले एक हात जग्गासम्म किनेको छैन। मैले जापान बसेर बनाएको घर नि मैले बेच्या हो। त्यो कति भिडियोहरू बनाउनु भएको छ रोशन श्रेष्ठ भन्ने भाइले होइन, त्यो घरको बारेमा। र म एकदमै सहयोग गरिरहने मान्छे। अनि बिचमा मलाई धेरै मान्छेहरूले खुट्टा तान्न थाले के।
हजुर।
अनि त्यसपछि अब मैले के भने यो समाजसेवा चाहिँ अब्जस काम रहेछ, उल्टो आफूले सहयोग गर्नु छ, दुखी पीडितहरूको अभियान गरिदिनु छ, पहल गरिदिनु छ। त्यसमा 3 लाख उठ्यो भने आफूले 50,000 थपेर उल्टो धन झन् ठुलो रकम गरेर दिनु छ। अनि मलाई बिचमा खुट्टा तान्नेहरू धेरै आए। त्यसपछि मलाई चाहिँ मन मऱ्यो। अनि त्यसपछि मैले यो दुखी गरिब भनेर यो अभियान गर्ने, त्यो बिरामीहरूको फोटा टाल्ने, अभियान चलाउने, लाइभमा आउने, यस्तो मैले गर्न छोडेको अहिले 4 वर्ष भइसक्यो होइन। म चाहिँ अहिले नेपाल आउँदा पनि म कति आश्रममा जान्छु, एउटै आश्रमलाई 50,000देखि 20,000 गर्दा मेरो 3 लाख जान्छ। तर यो वर्ष चाहिँ म त्यो गर्नेवालामा छैन, किनकि मसँग अहिले अलि त्यस्तो गर्ने मुडमा पनि छैन। र यो दिएर पनि सधैँ आफ्नो नहुने रहेछ र सधैँभरि दिएर सक्नलाई धाराको पानी सुक्छ, रुखको पात सुकेर झर्छ होइन। त्यही भएर मैले चाहिँ अलिक कम गरेको छु भाइ। त्यही यो वर्ष मैले गरेको दुईवटा सहयोग त हो नि, एउटा राउटे बस्तीलाई विकास साई पत्रकार भाइ उहाँबाट गरेँ, अनि एउटा आशिका तामाङको हस्पिटल पीडितलाई गरेको थिएँ, बेलुका बितिहाल्नु भयो। त्यही दुईजनालाई 50-50 हजार गरेँ, त्यही हो मेरो होइन। त्यही भएर मैले सहयोग कम गरेको छु। अझै पनि अब 10-20 हजारले 20-30 हजारले हस्पिटलमा बन्दगी बनेका बिरामीहरू छन्, त्यतिले त्यहाँ अड्केका छन् भने मलाई भर्खरै सहयोग गर्न मन लाग्छ। तर यो मृगौला पीडित, आन्द्रा, किडनी भन्नुहुन्छ नि, उहाँहरूसँग चाहिँ म थाकिसकेको कि, किनभने धेरै गऱ्यो सबै बितेर जानुभयो क्या। बाँचेको दुईवटा मान्छे छ, एउटा जलजला परियार छन् गायिका बहिनी, उहाँलाई बचाउन सकेँ। एउटा छ सुनिल तामाङ भाइ, उहाँ बिहा गरेर नयाँ वैवाहिक जीवन बिताउनु भएको छ। ती दुईजना बाहेक मैले त्यत्रा अभियान चलाइदिएँ होइन। महिनामा कम्तीमा पनि 6वटा मृगौला पीडितहरूको अभियान चलाइदिन्थेँ मैले, सबै बितेर जानुभयो। त्यो भएपछि अहिले मलाई कसैले फलाना यस्तो, अहिले मलाई मृगौला पीडित एउटालाई मैले 20,000 गरेँ भने अर्को 1,000 जना लाइनमा हुन्छ भाइ। त्यही भएर मैले यो कामहरू अहिले अलिक छाडेको छु अब चाहिँ। अनि फेरि म पनि एकदम एकदम टायर हुँदै आएर अहिले मैले हप्तामा जम्मा 2 दिन काम गर्छु, शनिबार र आइतबार।
हजुर।
त्यो पार्ट टाइम वर्क भन्छ कि त्यहाँ चाहिँ, त्यो पार्ट टाइमले मैले अब पहिलाको जस्तो सबैलाई लाख लाख सहयोग गर्न सक्दैन, त्यही भएर मैले सहयोग कम गरेको छु अहिले। एकदमै इमर्जेन्सी हुन्छ नि त्यस्तोमा त अब म ओके हो, मैले अझै पनि भनिरहेको हुन्छु, मणिपाल अस्पताललाई भनिरहेको हुन्छु, काठमाडौँमा पनि अब भनिरहेको हुन्छु, तुलसी श्रेष्ठ भाइहरूलाई भनिरहेको हुन्छु, एकदम इमर्जेन्सी छ भने दिदी रेडी छ।
हजुर।
म चाहिँ अब यो अभियान त अब नबन्ने, पैसा नउठाउने होइन। अब मैले अभियान गरिरहँदा कति मान्छेले मलाई खुट्टा तान्थे, गरिब दुखीलाई भन्छ नि सरकारले पनि गरिब जनतालाई लुट्ने, यी समाजसेवी अभियन्ता बनाउँदाहरूले पनि भनौँ न खाडी मुलुकका भाइ बहिनीहरूलाई लुट्ने। अब यो अभियन्ताहरू बन्द गर्नुपर्छ, अब यस्तो काम चाहिँ सरकारलाई जिम्मा दिनुपर्छ। सधैँभरि खाडी मुलुकका प्रवासीहरूसँगको सहयोगले नेपालीलाई कहिले पुग्दैन भन्ने त्यस्तो कुराहरू बिचबिचमा आउँथ्यो कि त्यो बेला। अनि मलाई त्यस्तो त्यो पनि सही हो जस्तो लाग्छ। हामीले दिएर एक दुई दिन चर्चा पाउला होइन। अब सहयोग त मैले धेरै गरिसकेँ नि, अब विगत मलाई चिन्नेहरूलाई त थाहा छ।
त्यही त, पहिला पहिला त्यो जस्तो सहयोगको हामी धेरै हेर्थ्यौँ कि तपाईँले त्यो लेखेको पनि अब चाहिँ म गर्दिनँ भनेको पनि याद छ मलाई पनि होइन, भनेको त्यो धेरै खुट्टा तान्ने भए होइन।
हो त, हो नि त। धेरै त भन्नु के भनौँ, अब दुई पक्ष हुन्छ होइन। हामीले राम्रो पक्षलाई बिर्सेर त्यो नराम्रो पक्षलाई एकदमै हाइलाइटमा टच हुन्छ नि त। तर राम्रो पक्ष भन्नेहरू अझै पनि अब 90% हुन्छ होइन। त्यो 90% राम्रो पक्षलाई बिर्सेर हामी त्यो नराम्रो भन्ने 10%लाई अलिकति दिमागमा मनमा अलिकति फिल हुँदो रहेछ क्या, अनि नगर्ने अब भनेर मैले चाहिँ अब यस्तो अभियन्ता चाहिँ बनाएको छैन अझ होइन।
लगभग कति जति डोनेट गर्नुभयो दिदी, केही हिसाब छ?
अब लगभग यति उति भनिरहँदा फेरि होइन त्यति अब ठ्याक्कै हिसाब बोकेर म आएको छैन होइन।
अब सहयोग गर्न थालेको त फेसबुकको जन्म कति भयो त्यति नै भयो मैले सहयोग गर्न थालेको। अब सहयोग भनेको मैले 5 लाखसम्म हो म्याक्सिमम्, होइन, मिनिमम भनेको 10,000 हो। अब कति गर्यो गर्यो, अब त्यो थाहा छ, भनिरहनु परेन।
हिसाब गर्नुभएको छैन
गरे अब लाग्छ धेरै गरे जस्तो लाग्छ, ठ्याक्कै यति भन्दाखेरि फेरि यो अलिकति रिसाउँदो रहेछन् क्या मान्छेहरू।
हैन? गरेको कुरा त के भएर
अब ठ्याक्कै यति भनेर ब्याङ्क स्टेटमेन्ट निकालेर ल्याएर देखाउन सक्यो भने अनुमानित त गरिसक्यो होला नि भाइ, यत्रो वर्षमा 2-3 करोड त गरिसक्यो होला नि, घरै बेचिसक्यो।
अनुमानित।
अनि अब म 25 वर्ष बेलायत बसेर हिजो आज पो पार्ट टाइम गरेँ त, त्यो बेला त मैले पनि त अलि जवान थिएँ, बेसरी काम गरेँ हो नि त। खै त मैले केही सम्पत्ति जोडेको छैन। म काठमाडौँ आउँछु, कर्ण शाक्य दाईको होटेलमा बसिरहेको छु, यहाँ मेरो घर छैन। पोखरा जान्छु, पोखरामा घर छैन, आमाको घर बसिरहेको हुन्छु। अनि खै त, अनि मेरो आमाले भन्छ तेरो सम्पत्ति यही तेरो छोरी हो, बेलायतको 25 वर्षको भन्छ नि त। या हो भन्छु।
जस्तो त्यति बेला चाहिँ सेभिङ गर्नुपर्छ, घर घडेरी जोड्नुपर्छ भन्ने चाहिँ लागेन।
जापानमा हुँदा त्यो सोचेको थिएँ। जापानमा हुँदा यो समाजसेवा भन्ने सोसियल मिडिया थिएन, अनि यो बिरामीहरू, मृगौलाहरू, यो कुहेका, करेन्ट लागेका, भैँसीले हानेका, गोरुले हानेकाहरू हुन्छ नि, त्यस्तोहरू सोसियल मिडियामा देखिन्थेन नि त, किनभने सोसियल मिडिया थिएन। अनि त्यो बेला त के हुन्थ्यो भने अब कसरी हुन्छ पैसा कमाउने, नेपालमा ठुलो घर बनाउने, टोलमा सबैले चिन्ने घर बनाउने, म अब हाम्रो अब आफन्तहरूमा पनि अलिकति रिस गर्ने, खुट्टा तान्नेहरू हुन्छ नि त, तिनीहरूको अगाडि ठुलो घर बनाएर देखाउने, आमालाई ठुलो घर राख्ने भन्ने सपना बुनेर जापान 11 वर्ष बसेर त्यत्रो घर ठडाएको होइन त, त्यो बेचिदिएँ मैले
हजुर। जस्तो बेलायतको कुरा गरौँ न एकछिन दिदी, तपाईँ कति सालमा जानुभएको बेलायत?
2000, अहिले 2025, सो 25 वर्ष।
2000, 25 वर्ष भयो बेलायत जानुभयो। त्यस पछाडिको सङ्घर्ष कसरी सुरु भएको थियो दिदी?
बेलायत जाँदाखेरि त के सङ्घर्ष, अब विदेशमा दुःख गर्नुपर्छ होइन, यहाँको जस्तो साउजीहरूले माया गर्ने चलन हुँदैन, त्यहाँ चाहिँ जब इज जब हो होइन। अब यसो फोनहरू हेर्न पऱ्यो नि, अब टोइलेटमा जाने बहाना गरेर लुकेर फेसबुक हेर्ने हो, लुकेर अपडेट गर्ने हो। अब दुःख त्यहाँ छ, दुःख छ विदेशमा। त्यतिकै डलर मान्छेले भन्छ विदेशमा डलर सजिलै कमाउँछ भन्छ, त्यो हुँदैन, विदेशमा झन् दुःख गर्नुपर्छ होइन। त्यो सङ्घर्ष आफ्नो ठाउँमा छ। अब त्यो सङ्घर्षले आफ्नो पकेट मनीदेखि फोनको होइन बिलदेखि लिएर अब हुन्छ नि गाडीको पेट्रोल डिजेलदेखि लिएर हरेक कुराहरू तिर्नुपर्छ। त्यो बेलायतको सङ्घर्ष ठिकै छ, तर धन चाहिँ कमाउन सकिएन क्या।
के काम गर्नुभएको थियो सुरुमा गएर?
सुरुमा गर्दा म चिकन फ्याक्ट्रीमा काम गर्थेँ। चिकन कुखुराको मासुहरू पिस प्याक गर्नुपर्ने हुन्थ्यो। चिकन फ्याक्ट्री एकदम चिसोमा, यस्तो चिसोमा काम गर्नु पर्थ्यो। त्यहाँ गरेको सुरुवात चाहिँ
कति घन्टा?
बिहानको 7 बजीदेखि दिनको 4 बजीसम्म गर्थेँ। सिफ्टै त्यस्तो थियो।
त्यत्रो टाइम काम गर्नुहुन्थ्यो?
त्यति बेला जवानी पनि थियो नि त, तरुनी थियो, अहिलेको भन्दा धेरै यङ थियो, जोस जाँगर थियो, पैसा।
जोस जाँगर।
अनि त्यो बेला समाजसेवा भन्ने थाहा थिएन, त्यस मान्छेलाई लाख लाख दिन पर्थेन, कसैको रङ्गशाला अभियान छ भन्ने सुन्नु पर्थेन, कसैको घर बनाउने अभियान छ भन्ने सुन्नु पर्थेन होइन। खालि पैसा कमाउने बचाउने भन्ने थियो नि त। अब पछि बिस्तारै सोसियल मिडिया आउन थाल्यो, बिस्तारै 1 2 3 गरेर सबैसँग जोडिन थाल्यो। अनि त्यो दुःखका पोस्टहरू, कसको के अभियान छ ती पोस्टहरू आउन थाल्यो, ईशा गुरुङ मेन्सन हुन थाल्यो, ट्याग आउन थाल्यो। त्यसपछि ओहो है भनेर झन् त्यसरी हो।
जस्तो नि दिदी, अब यो भेनासँगको प्रसङ्ग अलिकति जोडौँ न, कसरी भेट भएको थियो?
ल भेना थियो चिकन फ्याक्ट्रीमा, म चाहिँ मासु प्याक गर्थेँ। भेना त्यहाँको म्यानेजर हुनुहुन्थ्यो। अनि हामी 8जना यस्तो बेल्ट यस्तो टेबलमा मासुको हिवाल जत्रो पहाड राखिदिन्थ्यो त्यहाँ। हामी चाहिँ त्यता 4जना टिम, यता 4जना भएर प्याक गर्नु पर्थ्यो। म चाहिँ नेपालको छोरी, एकदमै सानो भए पनि एकदमै तगडा क्या, काम फास्ट गर्ने। जसरी म फास्ट बोल्छु मेरो काम हात पनि फास्ट। मैले अरूले 10 प्याकेट प्याक गर्दा मैले 25 प्याकेट प्याक गर्थेँ। मभन्दा अग्लो हुन्थ्यो कि त्यो मैले मासु प्याक गरेको। अनि सुपरभाइजर आएर काउन्ट गर्थ्यो के, oh this small lady very fast भन्थ्यो क्या। अनि मेरो छोरीको बाउ फल इन लभ क्या मसँग, ओहो भेरी गुड, धेरै नबोल्ने, ऊ बोल्दैन नि त, यसो हेर्दा थाहा हुन्छ, फोटोहरू देख्नुहुन्छ होला कहिलेकाहीँ, बोल्दै बोल्दैन, तपाईँले नमस्ते नभनेसम्म उसले नमस्ते फर्काउँदैन क्या। म जस्तो प्यार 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 बोल्दैन नि त। अनि उहाँले चाहिँ मेरो काम देखेपछि एक यो केटी त कस्तो फास्ट काम गर्ने, काममा कहिले ढिलो नहुने होइन। मलाई काममा जाने भनेपछि भाइ 2 घन्टा अघि तयार भएर बस्छु क्या म, निन्द्रा लाग्दैन कि, किनभने आफू ड्युटी जान्छ भने 5 मिनट सुति गयो भने, बढी भइगयो भने होइन, क्लक कार्ड हान्दा ढिलो भयो भने फेरि 1 घन्टाको तलब काटिदिन्छ। सो त्यहाँदेखि जेसिया बुवाले मन पराउन थालेछ, मलाई त थाहा थिएन। अनि त्यहाँ अनि क्वालिटी एसुरेन्स भन्ने एउटा जबको उस आयो, ठाउँ आयो क्या। अनि मलाई त्यहाँ धेरैले एप्लाई गरे, पोलिस केटीहरू, पोर्चुगिज केटीहरू, अरू देशकाहरूले, इङ्ग्लिस केटीहरूले एप्लाई गरेका थिए।
हजुर।
अनि त्यो छोरीको बुवा चाहिँ मेरो बोस थियो नि त, म्यानेजर। अनि उसले मलाई भन्यो के तिमी इन्ट्रेस्ट छ या यो ठाउँ खाली छ नि भन्यो क्या। अनि मैले भने I don't know about paper work, मलाई त यही काम फास्ट गर्न मात्र आउँछ भन्यो क्या। अनि उसले म हेल्प गर्छु भनेपछि उसले हेल्प गरेर म पास पनि भएँ, उसले हेल्प पनि गरे हो। पास भएपछि अनि म धेरै काम चाहिँ अब चिकन पिस प्याक गर्ने होइन कि म अफिसमा काम गर्न थालेँ क्या उसँग। अब त्यो अब लरीमा त्यो मासुहरू लोडिङ गरेर सुपर मार्केट पुर्याउन पऱ्यो नि त, त्यस्तो पेपरहरू मैले साइन गर्न पर्ने, अनि मासुको टेम्परेचरहरू लिन जानुपर्ने, अनि त्यो टेम्परेचरहरू राइट छ रङ छ त्यो फेरि उता उसलाई लगेर साइन गर्न पर्ने। त्यसपछि अनि क्लोज, त्यसपछि ल पऱ्यो।
त्यत्तिकैमै लभ पऱ्यो। जस्तो तपाईँबाट भन्दा नि भेनैबाट हो।
त्यस्तो भयो। अनि मैले पनि अब म धेरै बोल्नेलाई फेरि म कम बोल्ने मान्छेप्रति अलि आकर्षित हुँदो रहेछ। ऊ फेरि कम बोल्नेलाई फेरि धेरै प्यार प्यार बोल्ने मान्छे मन पर्दो रहेछ क्या। त्यो अब लभ is blind भने जस्तो त होला नि भाइ।
त्यही त, प्रस्ताव चाहिँ कताबाट?
खै प्रस्ताव न संस्ताव दुईजना सँगै भइयो, मन मिल्यो। वा प्रस्ताव भनेर त्यो नेपाली सेलिब्रेटी जस्तो भुइँमा खुट्टा टोकेर, खुट्टा घुँडा टेकेर हिराको के भन्छ अरे अनेक गर्छ नि सेलिब्रेटीहरूले, नेपाली सेलिब्रेटीहरूले, त्यस्तो प्रस्ताव होइन क्या अरे हाम्रो त।
होइन, मन पराउँछु भन्नु पनि त कताबाट सुरु भयो भन्ने हुन्छ नि त।
ए त्यस्तो मनमा थाहा भइहाल्यो नि, यसले मलाई मन पर्दो रहेछ, मैले पनि तँलाई मन पऱ्यो भन्यो, खाना खाना गयो भइहाल्यो त अनि।
डर चाहिँ लागेन दिदी? जस्तो अब तपाईँ नेपाली होइन, भेना बेलायतकै नेपालीसँगै बिहे गर्नुपर्छ भन्ने खालको त्यस्तो थिएन?
होइन, म अब पहिलो मेरो विदेश होइन नि त बेलायत, म जापानमा गइसकेको मान्छे। अब भर्खर उता गाउँबाट झरेर होइन त्यस्तो भयो भने अब यो विदेशीसँग होइन मलाई भारतमा लगेर बेचिदिने हो कि यसले मलाई भरे कुटेर होइन यस्तो होइन केही गर्ने हो कि भन्ने हुन्थ्यो। अब म धेरै बहादुरी भइसकेको थिएँ, दुःख सुख सबै कठिनाइ सबै कुरा भोगिसकेका मान्छे होइन। मेरो मनमा त्यस्तो पाप कहिल्यै आएन। समाजले मलाई नकार्ला भन्ने सोच पनि आएन, ए समाजले मलाई बहिष्कार गर्ला यो गोरासँग बसी भनेर त्यस्तो कहिल्यै आएन। मेरो आफू गरी खानु छ, अरूलाई के को टाउको दुखाइ भन्ने भयो। अनि आमाहरूबाट पनि कुनै गुनासो आएन, सोझो रहेछ, खस बाहुन जस्तै रहेछ, गोरा जस्तो पनि छैन, हामीलाई त मन पर्यो भन्न थाल्यो के अरे। ओके, अरूलाई किन टाउको दुखाइ, मेरो परिवारलाई, मेरो आमालाई, मेरो दिदी दाइलाई ठिक छ भने, मलाई ठिक छ भने उनीहरूले पालिदिनु पर्ने हो र हाम्रो परिवारलाई। So I'm happy. नेपालीसँग बिहा गरेर दिँदा कुटाइ खानेहरू कस्तो भइरहेछन्, गोरासँग बिहा गरेर गोराले मलाई न कुट्याछ न पिट्याछ, फ्रिडम दिएछ, ट्रस्ट छ, ह्याप्पी। त्यहाँभन्दा के हुनु पर्यो? आफ्नै नेपालीसँग बिहा गरेर पनि कति दुःख पाएकाहरू मैले देखिरहेको छु, सुनिरहेको छु। त्यो र सबभन्दा ठुलो जीवनसाथी भनेको जसले जसलाई बुझ्न सक्यो, जसले दुःख सुखमा साथ दियो, यो जात त्यो जात मतलब भएन, यो अन्तर्जातीय त्यो इन्टरजातीय त्यो मतलब हुँदैन कि भाइ। 2 दिनको जिन्दगी हो, आखिर मरेर जाने शरीर हो, बाँचुन्जेल ह्याप्पी हुन पर्यो। त्योभन्दा ठुलो कुरा के भयो भने अरूले पालिदिने होइन, अरूले मेरो लास बोकिदिने होइन, आफ्नो दुःख गरेर खानु छ, आफ्नो परिवार आफूले बनाउने हो, अरूले बनाइदिने होइन। यो मान्छेहरूको कुरा सुन्न थाल्यो भने त क्र्याक हुन्छ, दिमाग क्र्याक हुन्छ।
एक्लै अर्कोलाई चाहिँ बुझ्नु पर्यो।
बुझ्न पर्यो, त्यो नै हो जीवनसाथीको अर्थ। सबैको काटे रगत आउने हो, सेतो कालोसँग के मतलब, यो थर त्यो थरसँग के मतलब, बुझ्न पर्यो, साथ दिन पर्यो।
अच्छा।
एक बारको जिन्दगी हो होइन। जीवनसाथी भनेको अब सधैँभरलाई जीवनसाथी, त्यो दिन नआएसम्म, आफ्नो मरण परण दिन नआएसम्म त्यो म खुसी छु भाइ। अरूले के भन्छ भन्नेतिर म जाँदिनँ कि, भन्नेले त जे पनि भन्छ नि, नेपाली केटा नपाएर कुहिरेसँग गए कि होइन, ए यस्तो उस्तो यस्ताहरू कमेन्टहरू देखिरहेको हुन्छु,
त्यस्तो पनि हुन्छ है?
भनिरहेको हुन्छ त। म त पचिसकेँ, मलाई केही हुँदैन। मलाई यो फेसबुकमा अलिकति तपाईँ अलिकति पपुलर बन्न थालेपछि तपाईँलाई घृणा गर्ने मान्छेहरू निस्किन थाल्छ, किनकि प्रशंसकहरू बढी हुन्छ नि त।
हजुर,
कतिलाई त चित्त बुझ्दैन, यो त ओहो चर्चामा आए होइन, यसलाई त अब अलिक खसाल्नुपर्छ, यसलाई अलिक झार्नुपर्छ, डिप्रेसन पार्नुपर्छ भन्ने मान्छेहरू पनि हुन्छ नि त। तर म चाहिँ बानी भइसक्यो कि म त गाली त कति खाएको छु खाएको छु नि सञ्जालमा भाइ, केही गल्ती नगर्दा पनि गाली खानु परिरहेको छ। त्यही भएर अहिले त केही हुन्न, म स्ट्रङ भएको छु।
भनेको कमजोरी खोजिन्छ।
खोजिन्छ नि, केही कमजोरी नपासी नेपाली केटा नपाएर कुइरेसँग बिहा गरे कि डलरको लोभमा यतिसम्म भन्छन्। एक दुईवटा है, फेरि धेरैले होइन, राम्रो भन्ने पनि धेरै छन्। हाम्रो ठुल दिदी, हाम्रो भेना साह्रै सोझो, हाम्रो दिदीलाई साह्रै माया गर्ने भेना, त्यस्ता कमेन्टहरूले मलाई इन्सपायर गर्छ। तर हामी के गर्छौँ, ती राम्रा कमेन्टहरूलाई नहेरेर ती नराम्रा एउटा भाइरस छिर्न आउँछ नि, त्यो कमेन्टले चाहिँ अलिकति मनमा चस्सो हुन्छ। तर त्यो म छोडिसकेँ, मलाई अब केही पनि हुन्न, I'm strong.
पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो।
सुरुमा चाहिँ मन दुख्थ्यो के, कस्तो भन्न सकेको होला हुन्थ्यो क्या।
जस्तो त्यो कमेन्टहरू चाहिँ भेनाले पनि हेर्नुहुन्थ्यो?
भेना फेसबुक भए पो हेर्छ,
ए छैन।
बाउछोरी फेसबुक हेर्दैन कि, मन पर्दैन। उनीहरू भिडियोमा देखिन चाहन्नन्। कहिलेकाहीँ अब एकदमै स्पेसल ओकेजनमा होइन, छोरीले अब त्यो पास SEE भन्ने जस्तै त्यस्तो पास भएको बेलामा अथवा बर्थडेमा अलि मुख्य दिनमा फोटो खिच्न मान्छन्। बाउछोरीहरू यस्तो सोसियल मिडियातिर हेर्दैन।
भनेको दिदी बिहे पछाडिको जिन्दगी चाहिँ अझ राम्रो भयो हजुरको होइन? यसरी बुझौँ न, मान्छे बुझ्ने भएपछि अझ सहज भयो।
अझ राम्रो भन्नाले अब विगतमा गरिब थिएँ होइन, दुःख धेरै पाइएको थियो। जब म आफू इन्डिपेन्डेन्ट भएँ नि पक्का, विदेश गएपछि अब कमाइ पनि दुःख अनुसारको कमाइ राम्रो हुन्छ। कमाइ राम्रो भएपछि आफ्नो अभावहरू केही पनि रहँदैन नि त। फोन किन्न मलाई फोन हुन्छ भनौँ न, एउटा लुगा किन्न मलाई पैसा हुन्छ। I'm happy, एकदम ह्याप्पी छु अहिले। म त्यस्तो धनी भएर ह्याप्पी भने होइन कि, म जे छु अहिले खुसी छु।
भेनाको परिवारमा चाहिँ को को हुनुहुन्छ?
भेनाको परिवारमा दुई भाइ एउटा दिदी हो, भेना कान्छो हो।
जस्तो हाम्रो नेपाली समाजमा हुन्छ नि एउटा परिवार बिचको आत्मीयता अथवा भनौँ भाइचारा, त्यो पनि उहाँहरूको पनि त्यस्तै हो कि के फरक हुन्छ कि?
राम्रो छ उहाँहरूको नि। ऊ कान्छा हो, उसको ठुलो दाइ अनि दिदी हो, अनि ऊ कान्छा हो, अनि बुवा आमा। राम्रो छ सपोर्ट। अब उनीहरूलाई फाइनेन्सियलले त सपोर्ट गर्नु पर्दैन, गोराहरूको त, हाम्रो नेपालीहरूको जस्तो होइन नि। दाइ बेरोजगार हो भने भाइले पुरा विदेशबाट होइन दुःख गरेर दाइको लागि सपोर्ट गर्ने, बा आमालाई सपोर्ट गर्ने, त्यहाँ त्यस्तो हुँदैन। आफ्नै अब होइन 17 वर्ष लागेपछि उनीहरू आफ्नो खुट्टामा उभिन्छन्, आफू गर्ने, आफ्नो आफ्नो कमाइ खाने, आफू आफू सेटल हुने। तर बर्थडेहरू, एनिभर्सरीहरू उनीहरूको हुन्छ नि त, अब चाडबाडहरूमा टाढा जाँदैनन् कि, त्यस्तो बेलामा दाजुभाइ, दिदी, बाबा आमा भेट हुन्छ। हाम्रो जस्तै दसैँ तिहारमा भेट भए जस्तो र राम्रो छ उनीहरूको परिवारमा।
भान्जी अहिले कति वर्षको हो?
भान्जी अहिले 16, नेक्स्ट विक 17 हुन्छ भाइ। पोहोर म नेपालमा हुँदा ऊ 16 भई, अहिले म नेपालमा हुँदा ऊ 17 हुन्छ।
नेपाल अस्ति कहिले ल्याउनु भएको थिएन? एक वर्ष
पोहोर आउन पाइएन, योपालि चाहिँ आउँछु भनिरहेको थियो, तर अफसोस उसको छुट्टी र मेरो छुट्टी सँगै मिलेन क्या। मैले सार्न नै मिलेन, उसले सार्न नै मिलेन।
भनेको जब गर्छिन् कि?
जब भन्नाले उनीहरूको अब अहिले त छोरी कलेज पढ्दैछन् नि त, छोरीको समर भ्याकेसन हुन्छ नि विदेशमा, नेपालमा पनि हुन्छ होला समर हलिडे भन्ने।
ए ए अँ अँ अँ
त्यो समर हलिडे चाहिँ मैले बुक गर्दाखेरि छोरीको अझै कलेज हुँदो रहेछ क्या। अनि जब मेरो होलिडे सकिन्छ बल्ल छोरीको कलेजको होलिडे स्टार्ट हुँदो रहेछ। अनि मैले सार्न खोज्दा मेरो कम्पनीले दिएन कि अब मिल्दैन, अलरेडी सबै प्याक भइसक्यो भनेपछि। अनि छोरी ऊ त आउन चाहेको थियो, मिलेन।
अँ। जस्तो के सोच्नु भएको छ हुन्छ नि, भान्जीको चाहिँ नेपालमै बिहे गरिदिन पाए हुन्थ्यो अथवा त्यस्तो छोरीको बारेमा?
छोरी सानी छ बिचरा, मेरो छोरी त्यो युकेमा जन्मे पनि मेरो छोरी एकदमै लाठी, पढ्नमा चाहिँ राम्रो छ होइन। अब युकेमा जन्मे जस्तै छैन कि, उसलाई हेर्दाखेरि थाहा हुन्छ, भेरी इनोसेन्ट, कम बोल्ने, कहिले दाँत देखाएर हाँस्दैन, लुगाहरू त्यस्तै सिम्पल लाउँछ होइन। अनि अब त्यो बिहा, अनि उसको साथीहरू सबैको बोयफ्रेन्ड बनायो भन्छ क्या।
अँ
आफूलाई त मेरो छोरी सानै लाग्छ नि त, अनि तेरो छैन अन्त ओ नो भन्छ क्या। अनि अब त्यस्तो बिहासम्म त मजा, अब मलाई त सानै लाग्छ होइन।
अँ
अब हामीले त अब त नेपालीसँगै बिहा गर्नुपर्छ त भन्न मिल्दैन, म आफै गोरासँग बसेपछि। अब उसको इच्छा हो। ऊ नेपाल आउँदा त भन्छ नि आमाहरूले, बज्यैहरूले, यो सोल्टीलाई बिहा गर है, यसलाई बिहा गरेर यसलाई युके लैजा है भन्छ नि। छोरी मुसुक्क हाँस्छ, बुझ्छ सबै, नेपाली सबै बुझ्छ।
त्यहाँ चाहिँ परिवारसँग जस्तो अब तपाईँ यतिका वर्ष सँगै बसिसके पछाडि उहाँहरूले पनि त होइन नेपाली बुझ्नुहुन्छ होला, बोल्नु पनि हुन्छ कि के?
छोरीले चाहिँ नेपाल आउँदा पोखरामा साथीहरू बनाएका छन्, हाफ नेपाली हाफ इङ्ग्लिस गरेर बोल्छ। छोरीको बुवाले चाहिँ त्यही भयो भयो, पुग्यो पुग्यो, नमस्ते, मिठो छ, ल जाने, त्यतिसम्म बोल्छ।
जस्तो अब नेपालमा होइन धेरै सेलिब्रेटीसँग तपाईँ जोडिनु भएको छ कि होइन, आज पनि तपाईँ अब जस्तो रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर जुन अभियान चलिरहेछ त्यहाँ हस्ताक्षर गर्न जानुभयो होइन, त्यहाँबाट जाउँ न, कस्तो के लागेर तपाईँ त्यहाँसम्म पुग्नुभयो दिदी?
के लागेर भन्नाले अहिले त रविको प्रतिशोधको हस्ताक्षरको क्रेज एकदम बढेको छ नि त होइन। यो त भोट दिएको होइन के, यो त भोट दिएको नि होइन, रविलाई न्याय मिल्छ भन्ने नि होइन। यो अदालतको कुरा गइसकेको कुरा, रविको जुन केस छ अहिले अदालतमा छ होइन, रविलाई रिहाई हुन्छ भन्ने हस्ताक्षर होइन कि। यो हस्ताक्षर चाहिँ उहाँहरूले के गर्न खोजेको रहेछ भने रविलाई अहिले यसरी राखेको छ, यो एउटा प्रतिशोध क्या होइन, अहिलेको जुन सरकारले प्रतिशोध, त्यसमा अब जनताको माया कति रहेछ त, रविको हस्ताक्षर कति, एउटा रेकर्ड राख्नलाई के, त्यो एउटा हुन्छ नि अब होला नि त, त्यो एउटा रेकर्ड राख्नलाई, त्यो त रेकर्ड त उनीहरूको पार्टीमा राखिने होला नि त, कतिजना तयार हुँदो रहेछ भनेर एउटा टेस्टिङ पनि होला नि त। अनि यो गरे गरेछ त नेपाल प्रहरीदेखि लिएर वृद्ध बाबुआमादेखि लिएर अपाङ्गतादेखि लिएर ससाना नानी बाबु सबैले सही गरेको देखिरहेको छु। अनि त्यही बेला म चाहिँ अब म आउने हरेक वर्ष यही बेला हो नि त, फेरि पोहोर पनि यही बेला आएको हो नि त।
हजुर।
पोहोर त मैले रविहरूलाई त उता त्यही सिंहदरबार कि पार्लियामेन्ट जाँदा भेटेँ, हजुर पनि हुनुहुन्थ्यो। योपालि त संयोग परेको हो के, तर मान्छेहरूले नबुझेर के भनिरहेछ भने बेलायतबाट रविको लागि हस्ताक्षर गर्न ईशा आइन् भनेको छ कुन कुन हेडलाइनले। त्यो होइन भाइ, किनभने म चाहिँ प्रत्येक वर्ष समर होलिडे हुन्छ र मैले चाहिँ यही बेला छुट्टी लिएको, अनि पोहोर पनि यही बेला, परार पनि यही बेला, उहिले पनि यही बेला। अनि आएको बेलामा होइन, अब यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेको बेलामा, अनि फेरि रविको अहिलेसम्म मैले कार्यालय पार्टी घन्टीघर जुन त्यो आजको के अरे कहाँ हो अरे त्यो
त्यो घन्टीघर ठ्याक्कै मैले नि अहिले नाम कमलादिन के?
के हो त्यो ठेगाना, कमलादी के, त्यहाँ म गएको थिएन नि त। त्यो बिल्डिङ पनि समाचारमा देखाइदेखि गर्थेँ, फोटोहरू सोसियल मिडियामा देख्थेँ होइन, त्यो घर हेर्ने मौका पनि मिल्यो त्यो अफिस। अनि अब रविको आज कार्यक्रम हस्ताक्षर पनि हुँदैछ अरे भनेपछि अब आएको बेलामा एउटा मेरो हस्ताक्षरले केही मोटिभेट हुन्छ कि होइन। मेरो आमाले त गर्छु भन्दैछ पोखरामा, ऊ दिदीले पोखरामा गर्ने भनेको थियो, आज तैँले गरेपछि म पनि आजै गर्छु भनेर गरेको हो नि त अघि।
जस्तो रवि लामिछानेसँगको चाहिँ जुन निकटता छ नि, त्यो कसरी हुन पुग्यो दिदी?
कसरी हुन पुग्यो भन्नाले रवि त्यो बेला पत्रकार हुनुहुन्थ्यो होइन, अनि बिस्तारै रवि त्यति अब अलिअलि त्यस्तो विवादितमा हुन्थेन नि त, रविलाई एकदम राम्रो पत्रकारको रूपमा चिन्थेँ नि त होइन। अनि म फेसबुक साथी जोडिसकेको थिएँ, अनि जहिले पनि अब रवि कार्यक्रम आउनु अघि एउटा लाइभ आउने गर्थेँ नि होइन, मेरो लाइभ अब आउँदैछ है भनेर एउटा लाइभ आउनेमा हामी सबै जोडिन्थ्यौँ नि त। अनि त्यो बेला सधैँ रविजीले मेरो तारिफ गर्नुहुन्थ्यो क्या, खालि ईशाजीलाई देखिरहेको छु, ईशाजी आउनुभयो, ईशाजीको म फ्यान, ईशाजीको समाजसेवाको म एकदम यस्तो उस्तो भनेर भनिरहनुहुन्थ्यो क्या। अनि मलाई ठ्याक्कै यही बेला होइन, त्यति बेला अभियन्ताहरू कम थियो, त्यो बेलामा यति धेरै अभियन्ताहरू थिएन के। अनि मैले चिनेको भनेको त्यो बेला भाग्य न्यौपाने अनि भाग्य न्यौपाने अनि धुर्मुस अनि रवि, यी तिनवटाबाट मैले सहयोगहरू अस्पतालतिर पीडितहरूलाई दिन लगाउँथेँ कि। अनि रविहरू त्यति बेला त्यति बिजी पनि नहुने, अनि अस्पतालसम्म पुगेर एउटा पूर्ण गुरुङ दाईको, हेटौडाको दाईको सहयोगहरू, अनि त्यही जलजला परिवारको सहयोगहरू, अष्टमी गुरुङ गोर्खाकी त्यहाँ दुबईमा नराम्रो केसमा अब उसको आमा गोर्खाकी, त्यस्तोहरूमा रविजीले मेरो सहयोगहरू समय निकालेर होइन पीडितहरूलाई त्यसरी दिनुभएको छ कि। त्यहाँबाट हामी चाहिँ एउटा सामाजिक सद्भावको रूपमा झन् साथी भयो हो। अनि नेपाल आउने पछि रविसँग भेट्ने त भइहाल्यो होइन, भेटघाट हुने, खानापिना खाने, अनि पछि बिस्तारै हर्क बालेन गोपालहरूको जुन क्रेज बढ्यो, उहाँहरू मेयर हुनुभयो। त्यसपछि रवि पनि अब म पनि अब राजनीतिबाट केही गर्न पर्यो, पत्रकारले मात्र भएन भनेर उहाँ राजनीतिमा आउनुभएको हो नि त।
त्यो चाहिँ जस्तो धेरैले कतिले सही भने कतिले गलत भने होइन, तपाईँले पुरानो चिनजान एउटा मित्रताको हिसाबले तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ रविको इन्टेन्सन चाहिँ राम्रो हो होइन। अब यो पत्रकारिताले मात्र समाज सुधार्न सकिँदैन, देशमा परिवर्तन गर्न सकिँदैन। अब म पनि एउटा होइन युवा पार्टी गरेर देशलाई केही गर्न पर्यो भनेर आउनुभएको, त्यो एकदम सही छ। क्रेज पनि रविकै बढी छ है फेरि जे भने पनि। तर गल्ती छ भन्नेहरू अब पक्ष विपक्ष हुन्छ नि त। एमाले, काङ्ग्रेस, माओवादीहरू जसले नि आफ्नो पार्टीलाई महत्त्व दिन्छ होइन, अरूको पार्टीलाई त सधैँ विरोधै देखिन्छ नि त, नराम्रै देखिन्छ।
हो।
हामी त स्वतन्त्र हो, हामी त अहिले गगन थापाले राम्रो काम गर्नुभएछ भने हामी त स्वतन्त्र हो नि त, हामी त कसैको कसम खाएर यो बारे नबोल्ने नलेख्ने भन्ने हुन्न नि त। अब गगन थापाजीले भर्खर एउटा राम्रो काम गर्नुभयो, हामी त स्वतन्त्र हो नि त, कसैको झन्डा ल्याएको छैन, कार्यकर्ता भएको छैन नि। भर्खरै गगन थापाको मैले राम्रो लेख्न सक्छु नि त होइन। अब भर्खरै केपी ओलीले एउटा राम्रो जस्तो ग्वारको ओभरपास मैले त्यो कति राम्रो भनेर लेखिदिएको छु। त्यही भएर म राम्रो मान्छेको त राम्रो मान्छे हो, तर रविप्रति अलिकति बढी नैतिक सपोर्ट झल्केको चाहिँ देखिन्छ। अब रविले राम्रो गर्न खोज्या हो, अब कति केसहरूमा कति के के भयो त्यो चाहिँ अब होला न्यायाधीशहरू माथिका मान्छेहरू होला, हामी त माथिको केही पनि होइन नि त। म चाहिँ अब राम्रोहरूलाई नयाँहरूलाई नैतिक सपोर्ट मात्र हो कि
जस्तो अघि तपाईँले त्यहाँ घन्टीघरमा भन्दै हुनुहुन्थ्यो नि, रविसँग जोडेर अनेकन अनैतिक सम्बन्धका कुराहरू यस्तो गर्छन् भनेर, त्यस्तो नि हुन्छ है
भन्नाले
नराम्रो कुराहरू रवि?
कमेन्टहरू भन्नुभयो, कमेन्टको कुरा मलाई गर्ने कमेन्टहरू भने त्यस्तो आउँछ।
तपाईँले अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो नि।
तर त्यस्तो कमेन्टहरूलाई म हाइलाइट गरेर होइन, यो मान्छेको आइडी यो हो, यसले मलाई यहाँ यस्तो लेख्यो, त्यस्तो चाहिँ झन् थाहा नपाउनेलाई थाहा पाउने गरेर गर्दिनँ क्या। अब त्यहाँ चाहिँ कुराको प्रसङ्गमा आएर मैले बोलिदिएँ हो भन्छन् नि मलाई। अब सिधै भनौँ न फेरि घन्टीको प्रवक्ता भन्छ, रवि कि कान्छी बुढी हो भन्छ, रविको बुढीले यति साह्रो लेख्दैन, ईशाले लेखा लेखे जो कान्छी बुढी हो भन्छ, घन्टे प्रवक्ता, विदेशी प्रवक्ता भनिरहेको हुन्छ। अनि राप्रपाको राजावादीहरूको एकचोटि कत्रो लहर थियो नि, त्यो बेला फेरि हामी त समय सन्दर्भ लेख्ने हो नि त भाइ, हामी त यो जिन्दाबाद त्यो मुर्दाबाद भनेको छैनौँ नि।
हजुर,
अहिलेसम्म हामी केपी, म केपी, शेरबहादुर, प्रचण्डहरूलाई कहिले पनि मुर्दाबाद भनेर हामी लेख्दैन नि, किनकि हामी त स्वतन्त्र हो, हामी त विदेशमा दुःख गरेर खाने मान्छे हो, हामी त कुनै व्यक्तिगत रिस हुँदैन नेताहरूसँग, हामी त राम्रो काम गरेर राम्रो भन्ने हो। अब रविले राम्रो काम गरेर राम्रो भन्ने हो, समाचारमा आएका हेडलाइनहरू हामीले त कपी पेस्ट हान्ने हो, हामीले के नै गरेका छौँ र केही नराम्रो भनेको छैन नि कसैलाई। अहिलेसम्म कुनै नेतालाई मैले कस्तो त्यो लेख्छन् नि कार्यकर्ताहरूले, अपराधी हो, पापी हो, भ्रष्टाचारी हो, हामी त्यस्तो भन्नु सक्दैनौँ, किनभने हामी त नेताको दाल भात खाएको छैन नि त पार्टीको, हामी त्यस्तो लेख्न मिल्दैन, त्यस्तो लेख्दैन। साधारण तरिकाले होइन, रविको आज हस्ताक्षर गरियो, त्यो मेरो त्यो ठिक छ हस्ताक्षरले,
जे होस् कसैलाई गाली गलोज भन्दा पनि राम्रो गर्नेको समर्थन मात्रै हो।
त्यो हो कि मेरो चाहिँ, तर मान्छेले बुझ्दैनन् नि त। मैले लेखिरहेको हुन्छ कति राम्रो कुराहरू, अब गगन थापाको नि लेखिरहेको हुन्छ, त्यो बेला मलाई काङ्ग्रेसको झोले भन्थे एकताका होइन, एकताका नारायण काजी श्रेष्ठले एकदम राम्रो काम गरिरहेको थिए गृहमन्त्री हुँदा, त्यति बेला माओवादीको झोले भन्थे, अनि एकताका राजावादीकै झोले, अस्ति भर्खरै राजावादीहरूको जुन जनलहर थियो नि त्यो बेला राजावादीको मात्र लेख्या लेखै गर्थ्यो नि त, ओ वा आज यस्तो र्याली, ओ आज यत्रो जनताको लहर, त्यो भन्ने त हो नि। हामी त्यहाँ ए यो बुढोहरूलाई लखेट्नुपर्छ भनेर बोलेको छैन, लेखेको छैन। त्यति भन्दा यो त राजावादी रहेछ, यो त राजावादीको झोले रहेछ, यो त रैती रहेछ भन्ने कमेन्टहरू पनि हुन्छ कि। त्यही भएर यो सञ्जालमा आएका कमेन्टहरूलाई मैले त्यति, म अघि त्यो समय सन्दर्भमा यसो फ्याट्ट बोलिदिए हो भाइ, तर यसलाई मैले त्यस्तो ठुलो मानेर लिएको छैन।
जस्तो नि दिदी, अब तपाईँले अघिल्लो पालि होला सम्भवतः बालेन शाहलाई पनि भेट्नुभएको थियो, के कुरा भएको थियो दिदी त्यति बेला?
हो के भन्नु बालेनजीले ओहो ईशाजी मेरो त्यो बेला हजुरले धेरै राम्रो मेरो सपोर्ट गर्नुभयो होइन, त्यसको लागि धन्यवाद भन्नुभयो, कालो चिया पिलाउनु भयो, मैले राम्रो काम गर्नुहोस्, अझै पनि तपाईँलाई मेरो सपोर्ट छ, तपाईँ युवाहरू होइन राम्रो काम गर्नु, हामी त गर्ने भनेको के हो र, त्यही सपोर्ट हो, हामी त भोट नोट दिन सक्दैन, विदेशमा छ, हामी त भोट पनि दिएको छैन, हामी कसैलाई नोट पनि सहयोग गर्दैन, तपाईँहरू राम्रो काम गर्नुहोस्, हाम्रो नैतिक सपोर्ट सधैँ छ भने हो, त्यति हो। जम्मा एकचोटि भेटा त हो नि।
कस्तो लाग्छ तपाईँलाई पर्सनली?
मसँग त लजाउनु भयो जस्तो लाग्यो, पहिलो भेट भएर होला, हात मिलाएको पसिना पसिना फोटो खिचेको बिचमा यत्रो ग्याप क्या होइन। अनि त्यति बेला अनि कोही कोहीले लेखाएको थियो के अरे कति छुट हर्कसँग चाहिँ टाँसेर खिचाएको छ, बालेनसँग चाहिँ यस्तो कति हात खाली हो भनी भनेको थिएँ। राम्रो धेरै नबोल्ने रहेछ बालेन, कम कम बोल्ने स्वभावको रहेछ। मान्छे चाहिँ कडा छ लेख्दाखेरि होइन, उहाँको स्ट्याटसहरू कडा कडा। आजकल त केही केही लेख्नुहुन्न, हराउनु भयो।
त्यसमा पनि केही होला होइन?
होला, बिचराको बजेट आएको छैन, अझै बजेट अन्यलमा छ होइन। अब खै त काम कुरा केही बनेको छैन, खै के हुन्छ अब।
हर्क साम्पाङलाई भेट्न त तपाईँ धरानै जानुभएको थियो, श्रमदान पनि गर्नुभयो,
दुईचोटि गइसक्यो, बिरुवा रोपेँ, अब सहयोग पनि कतिचोटि गरिसकेँ नि हर्क साम्पाङलाई त।
कस्तो लाग्छ उहाँ चाहिँ?
फेस टु फेसमा साह्रै फ्रेन्डली, भेरी ओपन, मनमा पाप नै छ्याच्च छुच्च पिरो क्या होइन, तर मनमा पाप छैन रहेछ। साह्रै हँसिलो रसिलो होइन, अनि मनमा केही नै मुख छुच्चो के पिरो, बोली पिरो, तर मलाई राम्रो त्यस्तै हो, ठिकै छ, राम्रो छ, काम गरिरहेछ, दिनरात श्रमदान गरिरहेछ होइन, काम गर्ने मान्छे हो हर्क साम्पाङ।
त्यो त सम्भवतः त्यस्तो मेयर त भेटिँदैन नि होइन? त्यो जुन हिसाबले उहाँले जनतासँग प्रत्यक्ष जोडिएर श्रमदान गरेर।
जोडेर आफै दुःख गर्ने होइन, ठेला उठी उठी दुःख गर्नुहुन्छ बिचरा। अनि त्यो लुगा पुरै धान रोप्न गए जस्तै चुल्लुम्मै मैला हुने गरेर काम गर्नुहुन्छ, त्यसै श्रम पिता भन्दैन नि त। तर मन नपर्नेहरूले त भनिरहेको हुन्छ नि, आफूले मान्छेलाई लगाउने हो, आफै त्यस्तो भएर त्यसरी नै कहीँ हुन्छ भन्नेहरू पनि हुन्छ नि एक दुईवटाको कमेन्टहरू त होइन।
हजुर,
तर त्यसरी युवाहरूसँग सँगसँगै लागेर श्रमदान गर्नुभएको छ, दुःख गर्नुभएको छ, चट्ट भिआइपी कुर्सीमा बसेर एसीमा बसेर खुट्टा हल्लाउँदै बसे पनि त हुन्थ्यो नि त, कसले के भन्छ र, खै यो देशमा कतिवटा मेयर छन् होइन त।
753वटा त स्थानीय तह छ।
अनि होइन, मलाई राम्रो लाग्छ हर्क साम्पाङ, श्रम पिता हो, धरानको लागि चाहिँ एकदम राम्रो मेयर हो है।
तपाईँले त्यहाँ के के सहयोग गर्नुभएको थियो?
सुरुवातमा 3 वर्ष अघि उहाँले जुन म अब धरानलाई स्मार्ट सिटी ग्रिन सिटी बनाउँछु भन्ने बेलामा उहाँले नै लेख्नु भएको थियो नि त, अब मलाई सहयोग गर्नु होला भने चाहिँ मैले 35वटा डस्टबिन सहयोग गरेको थिएँ सुरुमा। अनि त्यसपछि फेरि उहाँले यो ठेला उठ्यो होइन, यो हातमा यस्तो चोटहरू लाग्यो, मलाई बलियो पन्जा चाहियो विदेशको वाटरप्रुफ भनेपछि दुईचोटि ग्लोभ्सहरू, लेदर ग्लोभ्सहरू त्यो गरेँ। अनि रवि दोस्रो पटक चितवनमा फेरि जित्नु भएको थियो नि, त्यति बेला मैले सर्दु खोलाको पानी ल्याउने अभियानमा 50,000 गरे हो।
हजुर हजुर। ए जस्तो गोपी हमालसँग चाहिँ के छ?
गोपी हमालजीसँग फेसबुकमा साथी छौँ, बेला बेला बोलिरहन्थ्यो, पहिला पहिला एकदमै सपोर्ट गरे मैले। तर म नेपाल आउँदा उहाँले भन्नुहुन्थ्यो मेरो नम्बर यो हो ईशाजी, म अहिले काठमाडौँ छु, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो, म पोखरा छु भन्थेँ, धनगढी आउनुहोस् भन्नुहुन्थ्यो। तर संयोगले 2 वर्ष अघि चाहिँ हामी काठमाडौँ पोखरा नो काठमाडौँ डोमेस्टिक एयरपोर्टमा भेट भयौँ क्या ठ्याक्कै, त्यहीँ फोटो खिच्यो, त्यहीँ थोरै कुरा भयो, म धनगढी आउनै परेन, अब यहीँ भेट भइहाल्यो भने फोटो लियो। राम्रो छ नि उहाँ फेरि आफ्नै सुरमा, उहाँ कसैको बारेमा नलेख्ने, के खालि काम गरिरहने उहाँ पनि।
जस्तो उहाँहरू पछिल्लो समयको होइन अलिकति बढी जनताले रुचाएको, आशा भरोसा गरेको व्यक्तित्वहरू हुनुहुन्छ नि होइन?
हो नि, उहाँहरूको त क्रेज राम्रो छ नि।
उहाँहरू चाहिँ मिल्नुपर्छ भन्ने धेरै देखिन्छ क्या कमेन्टहरू, फिडब्याकहरू।
खै त मिल्यो हुन्थ्यो क्यारे, म पनि मिल्नुपर्छ भन्छु नि त, म पनि मिल्नुपर्छ। एकचोटि ज्ञानेन्द्र साई आफैले लेखेका थिए, अब हामी मिल्नुपर्छ सबै एक हो भनेर ज्ञानेन्द्र साई आफैले लेख्नु भएको थियो। अब खै त ती मिल्न पर्ने मान्छेहरू मिल्दै हुन्थ्यो नि त। तपाईँ हामीले मिल्दै हाम्रो कुरा कहाँ मनपर्छ उनीहरू, हाम्रो विचार त त्यही हामी जस्तै भुइँ मान्छेहरूले हेर्ने र मूल्याङ्कन गर्ने त हो नि भाइ। त्यति ठुला भिआइपीहरूले कहाँ हेर्छन् र हाम्रो विचार, घाममा सुकाइदिन्छ।
भनेको मिल्न सक्ने त्यो देखिँदैन है,
देखिँदैन खै त मिल्न सक्यो।
बरु पुरानो मिल्छन्, नयाँ मिल्ने।
पुरानो त ओहो भर्खरै गठबन्धन ठगबन्धन गरेर पालो पालो प्रधानमन्त्री भनेर घोषणा गरिहाल्छ।
त्यही त, जस्तो त्यस्तो कुराहरू होइन जुन हिसाबले देखिन्छ, सुनिन्छ, चाहना एउटा हुन्छ, आशा गरेको व्यक्तिहरूको त्यो हुन्छ नि, त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ दिदी?
नेपालको राजनीति यस्तो रहेछ, भयो टाउको दुख्छ जस्तो लाग्छ। त्यही भएर बरु घुप्लुक्क मर्नु, नेता नबन्नु, राजनीतिमा नजानु भन्छु म त। युवाहरू त जाओस् है, म के म मान्छेले भन्छ नि एक दुईजनाले, अब राष्ट्रपति ईशा गुरुङ बन्नुपर्छ, अब ईशा गुरुङ 84मा उठ्नुपर्छ भने त्यो व्यङ्ग्यात्मक दिन्छ क्या साइकाजिम। म बुझिरहेको हुन्छु नि, मलाई थाहा छ नि तिमीहरूले मलाई उक्साएको। नेभर लेखेर राख्नु, ईशालाई 10 तोलाको सुनको ढिक्का दिन्छु, तँ यो पार्टीमा आइज भने पनि नो नो भन्ने होइन। म देखिरहेको छु नि राजनीति गर्नेहरूको कस्तो छ होइन, कोही कति कता पुगिसक्यो, कोही बिचरा चिलिम भइसक्यो, कोही के गरिसक्यो, जानुहुन्न। युवाहरूलाई नजानु त भन्दिनँ है म फेरि, यो तपाईँहरू जस्तो युवाहरू त जानुहोस्, लड्नुहोस्, उठ्नुहोस्, गर्नुहोस्, बनाउनुहोस् भन्छु म त। तर मेरो व्यक्तिगत मेरो बारेमा भन्नुपर्दा चाहिँ भन्छ नि मान्छेहरूले, यसले घन्टी भोलि के हो के हो पद खानालाई केन्द्रीय सदस्य के हुनलाई यो घन्टीको प्रवक्ता बने कि भन्छ कि, मलाई कस्तो हाँसो लाग्छ कि, मलाई त्यस्तो लोभै छैन।
राजनीतिमा नआउने।
कहाँ आउँछ भाइ, नेभर। नैतिक सपोर्ट मात्र हो क्या। अब कहिलेकाहीँ म बिचरा अस्ति प्रदीप पौडेल स्वास्थ्य मन्त्री बिरामी हुनुभयो नि, मैले बिचरा get well soon pray for God भनेर लेखेको थिएँ। अब त्यो मेरो नैतिकता हो नि त होइन भाइ। मेरो लागि त काङ्ग्रेसको नेता नि सेम हो नि त, उसले मेरो के बिगारेछ, मैले उसको केही बिगारेको छैन।
हजुर हजुर,
अब उहाँलाई स्वास्थ्य लाभको शुभकामना दिएको, ओहो त्यहाँ बिचरालाई बिरामी मान्छेलाई गाली गर्ने होइन नि भाइ त्यसरी है। अब एकचोटि आर्जु राणा म्याम बिरामी भएर अस्पतालमा, म त माया लाएर है आर्जु राणा म्यामको फोटो हालेर गेट वेल सुन म्याम, म त सबैलाई माया गर्छु कि देश बनाउन सकेनन् भन्यो भने जाऊ युवाहरू बनाऊ न त, उठ न त। तर अर्कालाई गाली गरेर आफू राम्रो भइन्न नि, अर्कालाई गाली गरेर आफू राम्रो बन्न त गर्न सक्नु पऱ्यो नि त काम। जनताको मन जित्न पर्यो, भोट लिन सक्नु पर्यो, माथि जान सक्नु पर्यो, अनि पो मजा आउँछ त। ए त्यत्तिकै गाली गरेर राम्रो हुँदैन। त्यही भएर म कसैलाई गाली गर्नु नि, मलाई कति गाली गर्नेहरू तपाईँहरूले पनि देख्नुहुन्छ होला नि बिचबिचमा।
हो नि।
म कहिले उनीहरूको बारेमा गाली गरेर लेख्छु भाइ? लेख्दिनँ, लाज लाग्छ कि। उनीहरूलाई अरूले गाली गरिरहेको हुन्छ, म चाहिँ गर्दिनँ, म चाहिँ थाहा नभए जस्तै चुपचाप बसिरहेको हुन्छु।
जस्तो जर्मनीबाट आएर नि पछिल्लो समय आशिका तामाङको जुन व्यस्तता छ नि, तपाईँले पनि त्यो सेयर गरेको, कमेन्ट गरेको देख्छु कि, कस्तो लाग्छ दिदी तपाईँलाई?
अब आशिका तामाङलाई साहसी नारी, स्ट्रङ लेडी भन्नेहरू पनि धेरै हुनुहुन्छ। उहाँको त अब फलोवरै 16 लाख छ, उहाँको क्रेज अर्कै छ। अब कमेन्टहरू हेरिरहने हो भने त्यहाँ 50 राम्रा छन् भने 50 नराम्रा पनि छन्। उहाँले राम्रो गर्न खोज्नु भयो, उहाँको पनि इन्टेन्सन त राम्रै हो होइन, तर कहिलेकाहीँ अब हुन्छ नि त, अब अहिले सबैमा महँगी छ क्या, अब भाडा 1 लाख कति तिर्नुपर्छ अरे सटरको होइन, अनि उनीहरू पनि त चिया पानी बेचेर एक दुई पैसा नाफाले उनीहरू घर भाडा तिर्ने हुन्, बत्ती भाडा होइन, पानीको बिल, स्टाफलाई तलब, तिनीहरूलाई चाहिँ अलिकति गरेर खाना दिए हुन्थ्यो, बहिनीले यस्तो नगरिदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हजुर,
त्यो कमेन्ट गर्न साथ ए त फेरि आशिका विरोधी तैँले खुट्टा तल त खुट्टा तान्ने रहेछ भनिहाल्छ। तर मैले उहाँसँग एकचोटि बोलेछु भाइबरमा, उहाँको त्यो पीडितलाई मैले 50,000 सहयोग गर्दा बोले, अब बहिनी अब राम्रोसँग होइन भने, तर उहाँ आफूले बुझ्नु भएको छ। अस्ति कहिले एउटा भिडियो सुनेको थिएँ, अब म यो गुटखा खुट्का सुटकाको बारेमा नबोल्ने, अब म ठुलो भ्रष्टाचार विरोधीमा उतर्ने छु भन्ने एउटा भिडियो अन्तर्वार्ता देखाएको थिएँ।
भनेको तपाईँले उहाँलाई केही सजेस्ट पनि गर्नुभएको थियो?
अँ बोले अब त मैले फोटै राखेको थिएँ त, हामी भिडियो कलमा बोलेको, बहिनीसँग राम्रो भयो, अब बहिनी सचेत भएर काम गर्छु भन्नुभएको छ भनेर मैले राखेको थिएँ फोटो पनि।
जस्तो सुधार गर्नुपर्ने कुराहरू केही छन् उहाँले?
अब सुधार दिने म को हो र होइन, ए त को हो र तैँले मलाई सुधार दिने भन्नेहरू होलान्। उहाँको फ्यानहरूले मलाई फेरि जिउँदै त खातिनी, हार्दिक श्रद्धाञ्जली त आशिकासँग जलेको भन्लान् होइन। आशिका बहिनीको समाजसेवाको चाहिँ म एकदमै फ्यान हो। फेरि आशिका तामाङले बिचबिचमा धेरै राम्रो समाजसेवाहरू गर्नुभएको छ, विगतमा धेरै राम्रो गर्नुभयो आशिका फाउन्डेसनबाट, यही बिनहरू होइन ठाउँ ठाउँमा राखेर कलङ्कीतिर धेरै राम्रो गर्नुभयो। म उहाँको समाजसेवाको चाहिँ एकदम बिग फ्यान हो र उहाँले बनाउने भिडियोहरूको चाहिँ म नो कमेन्ट है, हेर्नेहरू हजारौँ दर्शक पुगिरहेको हुन्छ, म त्यहाँ कमेन्ट पनि गर्दिनँ, लाइक पनि गर्दिनँ। र बिचबिचमा पीडितहरूको उद्धार गरिरहेको हुन्छ, जुन छाला रोगीहरूको होइन, जुन अब बिरामी वृद्ध बाटोमा, त्यो कामको लागि म प्रशंसक हो फेरि।
हजुर,
त्यही भएर म चाहिँ सुझाव दिने हैसियतमा छैन।
जस्तो यो पछिल्लो समय रूपन्देहीमा उपनिर्वाचन हुँदैछ होइन, सागर ढकाल जो अब सामाजिक अभियन्ताकै हिसाबमा पछिल्लो समय परिचित हुनुहुन्छ, उहाँको चर्चा पनि छ कि?
सागर ढकालको एउटा फोटो हाल्ने बित्तिकै गाली र तालीले त्यो पोस्ट हाईमा जान्छ। हामी जति नक्कल पारेर एउटा सेल्फी हाल्यो भने जान्न, त्यहाँ गाली नै आउन ताली नै आउँदैन, त्यही भएर त्यो फोटो 200ले पनि लाइक गर्दैन। सागर ढकालको एउटा हाल्नुपर्छ, मिसन 84 सागर ढकाल इन्जिनियर युवा क्रेज यस्तो बनेको छ। एकताका त्यस्तै बनाएको थियो, त्यो डडेलधुराबाट उठ्दा त्यस्तै भएको थियो। म सागर ढकाल भाइसँग भेटेर यही अनामनगर अलिकति उता भेटेर भाइसँग रातो टिका लगाइदिएर आशीर्वाद दिएर दिदीभाइ फोटो खिच्या हो। दिदीको मलाई आशीर्वाद चाहिन्छ होइन, दिदीले मलाई सपोर्ट गर्नुपर्छ, म डडेलधुराबाट भयङ्कर सहयोग प्रचार प्रसार त गर्दै हो नि त। तर त्यो बेला हार्नुभयो होइन। त्यसपछि फेरि उहाँ विदेश कता जानुभएको थियो, अफ्रिकातिर कता के उहाँको इन्जिनियरिङ के कामको लागि।
हजुर,
फेरि अहिले अब रासपाबाट उठ्ने छ नि त। हिजो अस्ति रासपाकै नेताहरूसँग भेटिरहेको थिएँ, विराज भक्त अनि हाम्रो त्यो अर्को भाइ के सांसद भाइ, नाम कति गाह्रो छ उहाँ पराजुली, या उहाँहरूसँग भेटिरहेको देखाएको थिएँ।
गणेश श्रेष्ठ ए पराजुली,
अब चर्चा त्यही हो, रासपाबाटै आउने कुरा छ। सुम्नासँग भेटेको देखिरहेको छु, सँगै बसेर लाइभ दिइरहेको देखाएको छु होइन, तोसीमासँग भेटेको देखिरहेको छु। भनेपछि अब रासपाको लागि चाहिँ एउटा नयाँ युवा थपियो भनेर रासपाहरू चाहिँ एकदम खुसी छन्। अब त्यो चाहिँ अब 84मा रूपन्देहीमा अब जित्छ कि चिलिम खान्छ त्यो हेर्न बाँकी छ।
तपाईँलाई के लाग्छ रासपाबाटै जोडिएर आउँदा ठिक होला?
अब उसले रासपा चुनेछ, म जान्ने भएर तिमी माओवादीमा जाऊ भाइ भन्न त मिलेन नि त भाइ। जहाँबाट गए पनि शुभकामना है बाबु भन्ने हो नि। मैले रासपामा नजाऊ, अहिले रासपा विवादमा छ, जाऊ काङ्ग्रेसमा माओवादी भन्न त मिलेन नि त, को होस् भन्छ। मैले त जसलाई पनि शुभकामना। अहिले भर्खरै एउटा काङ्ग्रेसको भाइले अघि त्यहाँ हामीलाई खाना खाने ठाउँमा म अब कहाँबाट काङ्ग्रेसबाट लड्दैछु भने त्यो शुभकामना छ, गुड लक भन्ने हो नि। ए काङ्ग्रेसमा गयो भने तपाईँ रासपामा जानु त भन्न मिलेन नि त मैले।
जस दिदीको यो हुन्छ नि नेपालका चर्चित सेलिब्रेटीदेखि लिएर नेताहरूसँग चाहिँ प्रायसँग सम्बन्ध राम्रो छ नि दिदी?
राम्रो छ सबैले। म यहाँ आउँदा मलाई कति माया गर्नुहुन्छ, जस्तो भनौँ न कलाकारहरू पनि धेरैले चिन्नुहुन्छ क्या बिचरा, सबैले समाजसेवी दिदी नै भन्ठान्छन् क्या। अब श्वेता खड्का बहिनी भयो, हाम्रो पूजा शर्मा बहिनी भयो, हाम्रो दिपाश्री निरौला भयो, उहाँहरू भनेको त ठुलो सेलिब्रेटीहरू हो नि त। म चाहिँ अब त केही पनि होइन नि त, तर पनि उहाँहरूले दिदी भनेर कस्तो सम्मान गर्नुहुन्छ नि त, खुसी लाग्छ। आज एलिनासँग भेट्यो, म एलिना फर्स्ट टाइम भेटेँ क्या, म फेरि एलिनाको चाहिँ एकदम फ्यान हो क्या। उसको personal life I don't care होइन, उसको पर्सनल लाइफ, उसको कोसँग बिहा भयो कोसँग छुट्यो त्यो मेरो उसको कुरा हो नि। सबैको जीवन सफल हुन्छ भन्ने छैन नि त।
व्यक्तिगत जीवनतिर नजाउँ होइन,
सबैको जीवन सफल हुँदैन नि भाइ, सबैको जीवन सफल हुन्छ, सबैको असफल हुन्छ भन्न चाहिँ त्यो पर्सनल कुरातिर नगएर म चाहिँ उहाँको त्यो हुन्छ नि, उहाँको त्यो गायकी, उहाँको स्वर, अहिले त झन् ऊ त साहसी छोरी, प्रधानमन्त्रीले साहसी छोरी भनिसकेपछि होइन, उहाँहरू त साहसी, ती भाइरससँग लड्न सक्ने क्षमता राखेकी होइन गरेको हो।
गायकी त्यो आँट त गरेकै हो,
मैले त यस्तो भाइरसहरूलाई भाइरल नगराउनु भयो भने ब्लक गर्नु छोडिदिनु त भने हो, त्यही कमेन्टमा पनि होइन दिदी साध्य भएन म यिनीहरूलाई छोड्दै छोड्दिनँ भने हो।
केहीलाई त कारबाहीको दायरामा पनि
अनि हजुर
साइबर ब्युरोले ल्याइरहेछ।
त्यही हो भाइ, अब चिन्न त सबै।
जस्तो नि यो सम्बन्धको हुन्छ नि एक किसिमको प्रगाढ बनाउने, कुराकानी गर्ने होइन, कनेक्टिभिटी अथवा भनौँ कनेक्ट भइराख्ने चाहिँ कामको उत्तिकै प्रेसर कसरी म्यानेज हुन्छ दिदी विदेशमा बसेर?
मलाई विदेशमा कामको प्रेसर त भनिहालेँ त, जम्मा स्याटरडे सन्डे काम गर्ने, के प्रेसर र काम गर्ने हो, जसले पनि गर्नुपर्छ त्यो काम। अरू प्रेसर त के हुन्छ र, घरको खाना पकाउने, घर सफा गर्ने, लुगा धुने, सपिङ गर्ने, त्यति त हो नि, अरू के प्रेसर र। You mean social media कसरी भन्नुभयो?
भनेको हप्तामा 2 दिन मात्र हो तपाईँको काम अहिले?
अँ के पार्ट टाइम वर्कर हो क्या म त अहिले त।
ए
एकदम थकाइ लाएर अब काम थोरै गर्ने, सहयोगहरू कम गर्ने होइन। अब बुढी भयो, बिस्तारै काम घटाउने, अनि छोरी अब अर्को वर्ष युनिभर्सिटी गयो भने अब चाहिँ कामै छोडेर 3-4 महिना नेपाल बस्ने, आराम गर्ने, आमासँग बस्ने, अनि डाँडा काँडा घुम्ने, हिमाल पहाड जाने, अर्ग्यानिक लाइफ जिउने। यो पैसो दिएर सहयोग गरेर सधैँभर पुग्दैन, अब आफू पनि जिउने क्या, त्यो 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 छ प्लान।
अबको सोच चाहिँ त्यस्तो हो होइन?
एकदमै इमर्जेन्सी परेकोमा गर्ने भनिहालेँ त, एकदमै इमर्जेन्सी हुन्छ नि त इमर्जेन्सी, त्यस्तोमा चाहिँ गरिहाल्ने। ए त्यो नगर्ने। अब
तपाईँले धुर्मु सुन्तलीकोमा पनि निकै गर्नुभएको थियो नि त्यो बेला होइन?
निकै भन्नाले त्यही 5 लाख हो।
त्यही त, 5 लाख भनेको पनि त्यो बेला अझ
7 वर्ष अघि, 8-9 वर्ष भइसक्यो होला।
सम्बन्ध त राम्रै होला।
खै दिदी भनेर बोलाउन आउनुहुन्न, म पनि भाइ भनेर जाँदिनँ क्यारे। अब हाम्रो केही रिस छैन, अझै पनि म राम्रै भन्छु उहाँहरूलाई, म नराम्रो सोच्दिनँ, नराम्रो भन्दिनँ। ए तिमीहरूले मेरो 5 लाख खायो भनेर म लाइफमा आएर गाली गरेको छैन, अझै पनि भाइ बहिनी भन्छु। के भयो अब उनीहरूले काम राम्रो गर्न खोज्या हो, अब भएन। सम्बन्ध मेरो राम्रो, उनी खास मेरो मलाई म सबैसँग राम्रो मान्छे हो कि खास।
हजुर।
जबसम्म मलाई व्यक्तिगत एक दुईजना हो नि त, सबै छैनन् नि त।
जस्तो त्यो जुन अभियानमा सहयोग गर्नुभयो होइन, त्यो बन्न सकेन नि रङ्गशाला, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा मनमा कस्तो लागेको छ?
त्यति बेला गरिसक्यो त। अब त फेरि कसैले रङ्गशाला बनाउँछु, सहयोग उठाउँछु, ल सहयोग गर्ने हो भने चाहिँ सचेत हुने हो, तर रिग्रेट भएको छैन। What I've done done, I was satisfied, भइहाल्यो त, कमाइहालिन्छ नि फेरि 5 लाख त। उसलाई गाली गरेर मेरो 5 लाख फिर्ता आउने होइन, उसलाई सरापेर मेरो 5 लाख फिर्ता आउने होइन। उहाँले राम्रो गर्न खोज्नु भएको थियो, बनेन।
जे होस् मनमा पोजिटिभ नै हुनुहुन्छ तपाईँ।
या एकचोटि सहयोग गरिसक्यो होइन, आफूलाई आत्मसन्तुष्टि भयो, त्यसले केस परिणाम दियो दिएन त्योतिर म जान्न के। उहाँको काम राम्रो थियो, म खुसीले गरे हो, कसैले मलाई कर्का गरेर तानेर मेरो पैसा लुटेर सहयोग गरे त होइन नि त, त्यो त मेरो खुसीले गरे हो नि त। त्यो भएर I'm happy.
जस्तो नेपालमा तपाईँको समर्थक अथवा भनौँ तपाईँलाई होइन माया गर्ने ईशा दिदी भन्ने, ईशा बहिनी भन्ने त धेरै छन् होइन, खुट्टा तान्ने पनि छन्।
दिदी भन्ने धेरै छन्, छन् नि, किन तपाईँलाई थाहा छ त, त्यो किन भनिरहनु पर्यो। एक अब अहिले हुन्छ बिचबिचमा म जस्तो पनि हुन्छ क्या, त्यही भएर सबैको हुन्छ, तपाईँको पनि होला होइन, सबैको हुन्छ।
त्यो चाहिँ कस्तो लाग्छ दिदी?
ठिकै छ। अब मलाई कसैले खुट्टा तान्छ भने उसको खुट्टा तान्ने अर्को जन्मिन्छ, समयले देखाउँछ, that's it. म लडिरहनु पर्दैन क्या, म नेतामा उठ्ने भए पो म पनि मिडियालाई तानेर होइन गर्ने, म माथि पुग्नु छ भने मलाई केही भन्नै छैन बाबु। कसैले मलाई नराम्रो भन्छ भने म नराम्रो नभन्ने, उसलाई नराम्रो भन्ने अर्को जन्मिन्छ नि त, म किन फेरि त्यही लेभलमा झर्ने भन्ने हुन्छ क्या। तर मलाई थाहा छ नि त।
यो स्टन्टबाजी हुन्छ नि अलिकति सेलिब्रेटीहरूको अथवा भनौँ सामाजिक अभियन्ताहरूकै पनि देख्दाखेरि के यो हदसम्म नगरे पनि हुन्थ्यो भन्ने त्यस्तो लाग्छ कसैको नाम नलिई?
है। स्टन्ट त मलाई पनि भन्छ नि त बेला बेला, यो नउठ कि स्टन्ट गर्नलाई सहयोग गरी भन्छन् नि। मलाई नेता हुनु छैन, मन्त्री हुनु छैन, के को स्टन्ट बन्नु पऱ्यो, आफूलाई दिन मन लाग्यो दियो त। त्यो 200-400 लाइक बढी आउला, 2-4 दिन अलिकति भगवान् बनाइदिएला नि, त्यहाँभन्दा अरू के पाउने हो र? आत्मसन्तुष्टि छ गरेँ। कसैले भगवान् बनाएर म भगवान् बन्ने होइन, कसैले मलाई राक्षसनी बनाएर म राक्षसनी भइगएको हुँदैन। ईशा गुरुङ, ईशा गुरुङ।
तपाईँ नेपालको होइन दुर्गम ठाउँमा जन्मिनु भयो, बुवाको अब अघि नै भन्नुभयो 7 महिनाको आमाको पेटमै हुँदाखेरि बुवा बित्नुभयो भन्नुभयो, नेपालबाट दुःख गर्दै जापान, जापानबाट बेलायत, अहिले यहाँ हुनुहुन्छ। तपाईँले बुझेको जिन्दगी चाहिँ के हो दिदी?
सङ्घर्ष, दुःख सुखको roller coaster, life is roller coaster. सधैँ एउटै लेभलमा पानी बग्दैन क्या, पानी पनि खोलामा ढुङ्गाहरूमा ठक्कर खाँदै होइन तल माथि हुँदै बग्छ। हाम्रो जिन्दगी पनि त्यस्तै हो। हालसम्म म ओके छु, you never know, म बाँचेँ भने अझै 5-10 वर्ष म कस्तो अवस्थामा हुने हो, न म अपाङ्गता पो हुने हो कि, न म बिरामी परेर थला पर्ने हो कि, त्यो कसैलाई थाहा छैन नि त भविष्य त। तर सो फार I'm happy. जीवन सङ्घर्ष हो, दुःखले नमातिनु, सुखले नआत्तिनु। कसैले आलोचना गर्यो भने डिप्रेसन नहुनु, कसैले प्रशंसा गर्यो भनेर आफू महारानी नबन्नु होइन। Life is struggle. लाइफमा अनेक आउँछ गाली ताली आलोचना प्रशंसा। आज 10जनाले राम्री दिदी भन्दैला, भोलि 20जनाले नराम्री दिदी भन्दैला, त्यसमा आत्तिने मात्तिने होइन। एकदमै आफ्नो काम गर्ने, खाने, आफ्नो बाटो हिँड्ने अनि शान्तिपूर्वक मरेर जाने, त्यही हो, लाने केही होइन।
सङ्घर्ष नै जीवन हो।
सङ्घर्ष नै जीवन हो।
तपाईँले आमाको बारेमा चाहिँ के सोच्नुभएको छ दिदी? जस्तो वर्ष दिनमा एकपल्ट त आउनुहुन्छ होइन, सम्भवतः बढी मिस हुने पनि अब आमा नै हुनुहुन्छ होला, के सोच्नु भएको छ?
हो। मेरो आमा निरोगी होस् होइन, त्यो रोग ब्याग लागेर थला परेर अस्पतालको बेडमा सुतेको सुतेको त्यस्तो स्थिति नआओस्। अब आमा सबभन्दा ठुलो मैले स्वास्थ्य नै धन हो आमा होइन। मेरो आमा एकदम स्वस्थ रहोस् होइन, जति बाँच्नुहुन्छ त्यही हो त। अरू त अरू कुराको त अभाव छैन आमालाई अब त।
ठिक छ, हामी कुराकानीको लगभग अन्तिममा छौँ है दिदी। अब नेपाल आउनुभएको छ, कति दिनको भन्नुभयो दिदी?
2 हप्ता।
2 हप्ता, एकदम छोटो समय है।
पोहोर 3 हप्ता थियो है बरु, अहिले 2 हप्ता भयो। अर्को वर्ष चाहिँ 1 महिनाको लिएर आउनुपर्छ, छोरी लिएर आउनुपर्छ।
फर्किने टिकट पनि सम्भवतः भइसकेछ।
ओ टिकट उताबाट रिटर्नै लिएर आउनुपर्छ नि बाबु, सिङ्गल टिकट काट्न मिल्दैन नि।
ए मिल्दैन है,
किनभने अब 19मा त अब त ब्याक टु वर्क डेट हुन्छ नि त।
तपाईँ त भिजिटमा हुने होइन?
हजुर, 50 लाख तिरेर आउनु भयो नभन्नु के, फेरि यो कुराहरू नगर्नु क्या। भिजिट भिसा भने कि 50 लाख तिरेर आयो भन्छन् कि, त्यही भएर यस्तोतिर नजाऊँ भयो।
ठिक छ, अन्तिममा केही छन् दिदी? मैले तपाईँलाई होइन यो 1-1.5 घन्टामा कुराकानीको बिचमा केही कुरा सोध्न छुटाएँ कि बिर्सेँ कि?
धेरै सोध्नुभयो, धेरै सोध्नुभयो, मोर देन मैले एक्सपेक्ट गरेको प्रश्नहरू सोध्नुभयो।
हजुर।
मेरो भाइ पुरानो फेसबुक साथी पनि हो होइन, त्यति बेला पत्रकार हुनुहुन्थेन हजुर होइन, हो कि होइन भन्नु त?
गरिन्थ्यो गाउँमा।
तर यस्तो चर्चित हुनुभएको थिएन नि त।
छैन दिदी, अहिले नि के छ?
अहिले त चर्चित छ नि हजुरको पोडकास्ट त एकदम चर्चा अहिले त। सो भाइलाई धन्यवाद होइन, हाम्रो भाइ एकचोटि अलिकति अन्याय भएको थियो भाइको पत्रकारितामाथि। अनि हाम्रो भाइको टिमलाई धन्यवाद। अनि भाइको प्रगति देखेर होइन, भाइको अफिस देखेर यो पनि एउटा सङ्घर्षको परिणाम हो भन्ने मैले बुझेँ। I'm proud of you. अनि भाइसँग आज धेरै पछि यसरी पोहोर पनि एकछिन भेट्या हो, तर एयरपोर्टमा भेट्या हो।
Thank you दिदी। हो नि।
आज चाहिँ अलि बढी नै कुराकानी भयो। दिदीभाइ यहाँ इन्टरभ्यू लिइरहेछ भन्ने भएन, फिल भएन है, टु बी सिरियस क्या, इन्टरभ्यू भइरहेछ भन्ने भएन कि यहाँ दिदीभाइ मजाले चौतारामा बसेर गफ गरिरहेछ जस्तो फिल भयो। के बोले कसो बोले I forgot.
होइन, सबै राम्रो छ दिदी, मनबाट बोल्नु भएको छ, त्यो त राम्रो भइहाल्छ नि।
हो ल,
ल दिदी है, अब Nepal बसाइ राम्रो होस् दिदीको।
ल thank you. हस्,
अर्को पालि आउँदा भेनालाई पनि लिएर आउनु होला, बसेर भान्जीलाई पनि लिएर आउनु होला, बसेर कुराकानी गर्नु पाऊँ दिदी है।
छोरीलाई पनि बोल्दैन तिनीहरू त, भाग्छ, क्यामेरा देखेपछि भाग्छ। छोरी त यस्तो गर्छ गर्छ, वनबाट आएको मान्छे हो होइन, यो भान्जी युकेबाट आएको हो कि वनबाट आएको हो भन्छ क्या मान्छेले, क्यामेरा देख्ने यस्तो गर्छ क्या।
ल दिदी, thank you.
ल thank you so much. ल भयो ल।